मेरो विचार एउटा भएको कारणले गर्दाखेरि, एउटा आस्थासँग जोडिएको कारणले गर्दाखेरि मैले मेरो जीवनमा भोग्नुपर्ने नभोग्नुपर्ने धेरै चिज भोगिसकेँ। कुरा बुझ्नुभयो नि।
हो।
फेरि मैले यसलाई पछुतो पनि मानेको छैन कि किशोरजी, किनभने विचारविहीन मानिस यो धरतीमा रहेको केही कामै छैन। घर जलिसक्यो, तहस नहस भइसक्यो, अब पनि यसले पार्टी भन्छ भन्छ के? पार्टी भनेको विचार हो कि? विचारै मारिदिने, सिद्धान्तै मारिदिने। अब म चाहिँ पुरै शून्य भएर चुप लाएर बस्ने। अब त भन्छ के? अब त हो के? अब त म नि प्रश्नै छैन भने। विचार सहितको म सचेत नागरिक हो। माओवादी छैन, सकियो। अब माओवादी अब चाहिँ कम्युनिस्ट, नेपाली कम्युनिस्ट पार्टी भएमा आइसक्यो, माओवाद नै छोडिसकेको त। अहिलेका देखिएका जुन छन् 70 वर्ष माथिका, यी सबैको राजनीतिक पृष्ठभूमिको सुरुवाती भनेको त्यही 30-35 वर्ष हाम्रो उमेर हो कि। अब उहाँहरूले छोड्नुपर्छ हामीलाई। उहाँले कम्युनिस्टलाई एक गराएर नेतृत्व हस्तान्तरण गर्नुपर्छ, युवाहरूलाई अब ल्याउनुपर्छ भन्ने म छु। यो देश आगो लागेको नै केपी ओलीको कारणले हो, बुझ्नुभयो नि? उहाँको हटको कारणले हो। आज राजनीतिक दलहरू सबै सकिएकै केपी ओलीको कारणले हो। हामी पनि केपी ओलीको कदमको विरुद्धमा लाग्यौँ नि, सडकमा आएकै हो। जेनजी पुस्तालाई सपोर्ट गरेकै हो। मैले बोल्थेँ यहाँबाट, भलै मेरो घर जल्यो तर म जेनजीसँग रिसाएको छैन। जेनजीको खोल ओढेर मेरो घर जलाउनलाई त मैले ठाउँको ठाउँ ठेगान लगाइसकेँ। हेर्नु, मैले कसैको केही बिगारेको छैन। आजको मितिसम्म मैले जानेर कसरी तैँले मेरो यो बिगारिस् भनेर आउनुभयो भने नि म खुट्टा ढोगेर माफी माग्न तयार छु। घर तोडफोड आगजनी भएको त पुरै उमा के मोबाइलमा लाइभमा हामीले हेरेका छौँ कि। म रुन त सकिनँ फेरि छोराछोरीको अगाडि। एउटा एउटा सिन्का पनि मैले मेहनतले पसिनाले कमाएको हो नि त त्यो।
ए
केही पनि छैन उपलब्धि। के को उपलब्धि भयो? प्रधानमन्त्रीको रूपमा चाहिँ एउटा चाहिँ फोटो राख्ने अवसर सुशील कार्कीले पाउनुभयो, त्यही हो। यो सरकारै होइन नि भने, यो त अब सिस्टम मात्रै हो कि। यो सिस्टममा के गर्दाखेरि थेक्छ अहिले, यो थेकेको मात्रै हो, बुझ्नुभयो नि। संविधान जोगाउनु पनि पर्ने छ, अहिलेको प्रणाली जोगाउनु पनि पर्ने छ। त्यो कारणले अहिले चाहिँ हुटिट्याउने यो चाहिँ धर्दै थाम्छ र भने थाम्छ र? थाम्दैन नि। यो केही होइन। रवि लामिछानेको इतिहास जनताको फेस गरेर जनताको बिचमा गएर तल्लो तहबाट उठेको मान्छे हो। बालेन शाह के हो भने जनताको फेसै नगरिकन स्ट्याटसको भरमा अन्टसन्ट स्ट्याटस हालेर अहिलेको युवाहरूको जनसमर्थन पाएको व्यक्ति हो। यदि बालेन शाहको ठाउँमा रवि लामिछाने हुन्थ्यो भने उनी सत्ता कब्जा गरिदिन्थे, त्यति हिम्मत छ रवि लामिछानेसँग। त्यस्तो बेला पनि रवि लामिछाने हात हल्लाएर जनतालाई अभिवादन गर्नलाई अभिवादन गर्दै निस्केकै बाहिर।
स्वागत छ Santosh sir।
Thank you very much my dear friend. के छ खबर तपाईँको?
एकदम ठिक छ सर, तपाईँको के छ?
मेरो यार ठिक ठिकै हुने क्रममा छ, पूर्ण ठिक भइसकेको छैन। अब मेरो व्यक्तिगत हालखबरको कुरा चाहिँ म एकदमै तन्दुरुस्तै छु, रोग व्याध लागेको छैन अहिले। त्यसबाहेक मेरो केही अब आन्तरिक पारिवारिक कुरा चाहिँ मिलाउँदैछु मैले, जस्तो घरायसी कुराकानी के होइन, त्यो चाहिँ मैले त्यो व्यवस्थापन गर्दैछु।
भनेको ए
त्यो हिसाबले चाहिँ त्यो पाटो चाहिँ मेरो ठिक हुने क्रममा छ। म त अब ठिकै छ नि, काम गरिराखेकै छु, साथीभाइसँग भेटघाट भइराखेकै छ, कहाँ कहाँ दौडधुप गर्नुपर्नेहरू म त्यहाँ गएकै छु। त्यो हिसाबले ठिक छ। आज काठमाडौँमा तपाईँसँग मेरो भेटघाट भइराखेको छ,
तपाईँको काठमाडौँ चितवन त भइरहेको छ नि होइन?
प्राय भइरहन्छ। हामी त फेरि हिँडिरहने पनि फेरि पेसा पऱ्यो नि त, त्यो किसिमले।
जस्तो यो पालिको काठमाडौँ आउनुपर्ने चाहिँ विशेष तपाईँको लागि थियो, त्यहाँबाट जाउँ न।
यो पालि आउनुपर्ने कारण चाहिँ के थियो भन्दाखेरि मेरो केही व्यक्तिगत भेटघाटहरू थियो, केही अफिसियल काम पनि थियो, त्यो कारणले गर्दाखेरि म काठमाडौँ हो यो पटक चाहिँ।
यो जस्तो पार्टी एकीकरणको कुरा होइन, तपाईँले खोल्न नचाहनु भएको कि नखोलेको हो, मलाई चाहिँ त्यहाँबाट जान मन थियो कि जस्तो समाजवादी र तपाईँहरू बिच।
तपाईँले खालि मलाई पार्टीसँग नजोड्नु के। पहिला सुरुमा म के हो भने व्यक्ति हो, त्यसपछि म पत्रकार हो, त्यसपछि मैले मन पराएको विचार आस्था हो के। कुरा बुझ्नुभयो नि? मलाई यार सुरुमा तपाईँहरू पत्रकार हुन दिनुहोस्, व्यक्ति हुन दिनुहोस्, सन्तोष देउजन हुन दिनुहोस् न यार। विचार आस्था भन्ने चिज त्यसपछि हो कि मान्छे रहेन विचार रहन्छ, आस्था रहन्छ यार। पछिल्लो परिस्थिति कस्तो भए पनि आयो भने मान्छे नै नरहने स्थिति आएन भने, परिवारै नरहने स्थिति आएन भने, त्यसले गर्दाखेरि सुरुमा मलाई चाहिँ म भएर बाँच्न दिनु न यार। हो नि, सुन्नु न, हो नि, मेरो विचार एउटा भएको कारणले गर्दाखेरि, एउटा आस्थासँग जोडिएको कारणले गर्दाखेरि मैले मेरो जीवनमा भोग्नुपर्ने नभोग्नुपर्ने धेरै चिज भोगिसकेँ।
ठिक छ,
कुरा बुझ्नुभयो नि?
हो।
फेरि मैले यसलाई पछुतो पनि मानेको छैन कि किशोरजी, किनभने विचारविहीन मानिस यो धरतीमा रहेको केही कामै छैन। बुझ्नुभयो नि? आफू त क्लियर त हुनु पऱ्यो नि त, आफू के हो भन्ने चिजको आइडेन्टिफिकेसन आफूले गर्न सक्नु पऱ्यो नि त। मैले गरेको छु। म एलिट वर्गको लागि जन्मेको होइन, म त्यो परिवारमा पनि जन्मिनँ। म एउटा सुकुम्बासी परिवारमा जन्मेर आएको व्यक्तिले भुइँ मान्छेको कुरा सुन्छ, वर्गको कुरा गर्छ, त्यो हिसाबले म लेफ्टिस्ट भएँ। कुरा बुझ्नुभयो नि? त्यो हिसाबले मेरो विचार कम्युनिस्टसँग नजिक भयो। अब त्यो हिसाबले चाहिँ अब म कुनै न कुनै कम्युनिस्ट पार्टीको विचार आस्थामा आबद्ध हुनु कुन ठुलो कुरो भयो त नि, होइन? मैले गरेको जर्नलिजम हेर्नु न तपाईँले, मैले एलिट वर्गको भन्दा पनि भुइँ मान्छेका कुरा सुनेर आएको हो नि त।
कफी ल्याउँछ,
दुःखमा पीडामा तपाईँ पनि त त्यही हो नि, होइन?
लगभग उस्तै हो हाम्रो यात्रा।
उस्तै हो नि, होइन? रोएका महिला दिदीबहिनीहरू, नारीहरू, खास गरी गरिबहरूको, जसको आवाज थिएन, जसले न्याय पाएको थिएन, उहाँहरूको लागि त बोलेर गरेर यहाँसम्म आयो नि। मेरो चरित्र यही हो, नेचर यही हो। नेचर र सिग्नेचर चेन्ज भयो भने लाइफमा त दुर्घटना हुन्छ नि किशोरजी।
त्यही त तपाईँ
अहिले मैले कमेडी हेर्छु कि कहिलेकाहीँ, यसो घर जलिसक्यो, तहस नहस भइसक्यो, अब पनि यसले पार्टी भन्छ भन्छ के। पार्टी भनेको विचार हो कि, विचारै मारिदिने, सिद्धान्तै मारिदिने। अब म चाहिँ पुरै शून्य भएर चुप लाएर बस्ने, अब त भन्छ के, अब त हो कि, अब त म नि प्रश्नै छैन भने। विचार सहितको म सचेत नागरिक हो। कुरा बुझ्नुभयो नि? मलाई थाहा छ मैले कुन वर्गको लागि जर्नलिजम गर्नुपर्छ, मलाई राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि यो पत्रकारितामा वर्ग पक्षधरता भन्छ के, तपाईँले कुन जर्नलिजम बिना मिसनको जर्नलिजम कहीँ त्यो तपाईँको चाहिँ सफल हुन्छ, त्यसले के ल्याउँछ भन्नुहोस् त? एउटा मोडलले चाहिँ यति छोटो लुगा लगाइन् भन्ने पत्रकारिताले कहाँ पुर्याउँछ समाजलाई? भन्नुहोस् न, कुन खालको पत्रकारिता गर्ने के? हामीले त न्याय नपाएर बसेका दिदीबहिनी महिलाहरूको लागि बोलेर आयौँ, गरेर आयौँ, होइन? खास गरी अब भुइँ मान्छेका फँसेका पैसाहरू खाएका डुबाएका धन सम्पत्ति उकासेर आएको हो नि।
विदेशमा फँसेकालाई निकाल्यौँ।
विदेशमा फँसेकालाई निकाल्यौँ हामीले, हराएकालाई वर्षौँ वर्षदेखि हराएकालाई हामीले खोजेर चाहिँ परिवारको जिम्मा लगायौँ, होइन? कोही चाहिँ अब छोराछोरी नै अल्पत्र पारेर चाहिँ हिँडेको छ, बुवालाई लुकेर बसेको छ, ल्याएर परिवारको दायित्व यो, तिमीले यो गर भनेर हामीले सिकाएर आयौँ नि। हामीले कहाँ चाहिँ फलानु चाहिँ के अरे धनाढ्य बिल गेट्सले अथवा विनोद चौधरीले यति करोडको गाडी चढे, यति यो गरे भनेर हामी उनीहरूको पत्रकारिता गरेर आएको होइन के। एलिटहरूको धनीहरूको लागि हामी होइन। म त गरिबको छोरा हो। हेर्नुहोस्, गरिबको छोरा हो म, गरिबहरूको लागि एउटा वर्गको लागि पत्रकारिता गर्न चाहन्छु, त्यही गरिराखेको छु। मेरो मन त नि तलबाट माथि आउँदै आउँदैन कि के गर्नुहुन्छ त, यस्तै छु।
ठिक छ, त्यो तपाईँले अघि भन्नुभयो भने विचार, सिद्धान्त, आस्था भन्ने कुरा हुन्छ भन्दै गर्दाखेरि तपाईँले जुन घर जलाइएको प्रसङ्ग पनि जोड्नुभयो, त्यहाँ पनि म आउँछु। तर
यो यार अब म आउँदैन, अब सरी है, यो कहाँ तपाईँको यत्तिकै खाने ठाउँ छ कि घुमाएर खोल्ने हो?
घुमाउनु न, घुमाउनु घुमाउनु
यो आउँदैन, नआएको कुरो के भन्ने त नि तपाईँलाई, अब यसरी यति खाने साथीले नि अब एकपटक यस्तै भएको छ क्या। अब यो मैले अहिले प्रसङ्ग अन्त्य गयो, तर टोइलेटै प्रयोग गर्न आएन विदेश गएको हेर्नु। म चाहिँ एयरपोर्टमा भन्न लाज मान्दिनँ मैले, कहिले थाहा छैन नि त यार, थाहा नभएको कुरो त थाहा पाउनु छैन भनेर दिशा त गरिहालियो, पानी छैन, खोज्छु कहाँ हो कहाँ हो पानी, अब धुनु त पऱ्यो नि त, हामीले त धुन सिकाएको हो है, पानी छैन भए त कसरी। अनि त्यसपछि लिएर म त यो त समस्यामा परेँ, के गर्ने हो भनेपछि अनि त्यहाँ के रहेछ भन्दाखेरि चाहिँ त्यो टोइलेट पेपरले टिस्यु पेपरले पुस्ने हुँदो रहेछ कि होइन। त्यसरी 15 दिन त्यसरी पुसेर आएँ मैले, थाहा छैन त के अन्त नि। बरु पहिला गाउँ गाउँमा चाहिँ दिशा गरिसकेपछि हामी ढुङ्गाले पुस्थ्यौँ कि त्यस्तै त्यस्तै रहेछ कुरो। विदेशमा चाहिँ अब हामीलाई चाहिँ धुनै पऱ्यो नि त भनेको त्यो थाहा नभएर हो कि। फेरि एकपटक मैले एयरपोर्टको कुरा गरेँ, पानी चाहिँ कहाँ कहाँ थिचेपछि आफै आउँदो रहेछ, बुझ्नु भने आफै धोइदिँदो रहेछ, थाहै थिएन। हेर्छु तपाईँको चाहिँ हेर्नुहोस् क्या थिच्न पुगेछ मैले, स्वाठै तपाईँको चाहिँ अनुहारमा पानी भयो त, पुरै एयरपोर्टमा भिजेको छु म त। फेरि गएर त्यो ह्यान्ड लगेज थियो त्यहाँबाट निकालेर कपडा लाएरै गएको छु कि म। थाहा नभएको कुरो अलिअलि हेर्नु, गाउँ पाखा जन्मे मान्छे हो होइन, सबै कुरो थाहा छ भन्ने कुरो घमण्ड पनि गरिन्न। भन्न खोजेको यो खोल्न आएन मलाई, यो तपाईँको यति खाने हो कि भने पल हेरे छैन होइन। भनेको हामी यो वर्गबाट आएको हो कि किशोरजी, हाम्रो वास्तविक त यो हो नि कुरो भन्नुभयो नि।
हाम्रो वास्तविकता
म चाहिँ अरूको नकल गर्नेतिर छैन कि।
जस्तो मैले सुरुको प्रसङ्ग जोडेको थिएँ, अहिले पार्टी एकीकरणको होइन, के छ अब तपाईँलाई त्यो आरोप भनौँ अथवा भनौँ तपाईँको वास्तविकता भनौँ, तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादी निकटको भन्छन्
यी पार्टीहरू माओवादी छैन सकियो, अब माओवादी अब चाहिँ कम्युनिस्ट नेपाली कम्युनिस्ट पार्टी भएमा आइसक्यो, माओवाद नै छोडिसक्यो त, यो माओवाद नै छोडिसक्यो, सकियो। यो त अब यो देशमा नि सबै कम्युनिस्टहरू एक हुनुपर्छ भन्नेमा छु कि म। यो जे भइरहेको छ ठिक ठिकै भइरहेको छ कि नेपाली कम्युनिस्ट पार्टी भएको छ नि, यो नेपाली कम्युनिस्ट पार्टीमा अब नेकपा एमाले पनि आउने, अरू पनि कम्युनिस्ट पार्टी सबै यसमा आउने, विप्लव पनि आउने, अहिले जनार्दन शर्मा पनि रिसाएर जानुभएको छ, फेरि पनि आउने उहाँ पनि। यो देशमा दुईवटा मात्रै पार्टी हुनुपर्छ क्या अब, एउटा लोकतान्त्रिक पार्टी हुनु पऱ्यो, एउटा राइटिस्ट एउटा लेफ्टिस्ट हुनु पऱ्यो कि, बुझ्नुभयो नि। कम्युनिस्ट पार्टी हुनु पऱ्यो, एउटा चाहिँ लोकतान्त्रिक पार्टी हुनु पऱ्यो भयो कि। काङ्ग्रेस सिधा सिधा हुनु पऱ्यो, कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी हुनु पऱ्यो कि अब यो देशमा। यो राजसभाहरू पनि यो काङ्ग्रेसतिरै गए पनि हुन्छ, काम छैन यो। यो देशमा दुईवटा पार्टी भएपछि यो देशमा केही हुन्छ कि भन्ने आशा छ।
भनेको
तर कम्युनिस्टहरू ध्रुवीकरण हुन आवश्यक छ। जुन यो भएको छ नि 8-10 दल 10वटा घटकहरू मिले, यसले राम्रै सन्देश दिएको छ। यो फेरि यतिमै मात्रै सीमित हुनु हुँदैन। फेरि अहिले चाहिँ 70 वर्षभन्दा माथिकाले सबै नेतृत्व लिइरहेछन्, मैले हेरेको छु। यो अलिअलि चित्त नबुझेको कुरो छ मेरो चाहिँ होइन।
खुलेर भन्नुहोस् न, तपाईँ खुलेर बोल्ने मान्छे।
अब के भन्नुहुन्छ भने अब यो अहिलेका देखिएका जुन छ नि 70 वर्ष माथिका, यी सबैको राजनीतिक पृष्ठभूमिको सुरुवाती भनेको त्यही 30-35 वर्ष हाम्रो उमेर हो कि। अब उहाँहरूले छोड्नुपर्छ हामीलाई, उहाँले कम्युनिस्टलाई एक गराएर नेतृत्व हस्तान्तरण गर्नुपर्छ, युवाहरूलाई अब ल्याउनुपर्छ भन्नेमा छु म। प्रचण्डले कति वर्षमा युद्ध लड्नु भएको थियो, झलनाथ खनाल कति वर्षमा पोलिटिक्समा आउनुभएको थियो, उमेर कति थियो, नारायण नारायण श्रेष्ठ, त्यसै गरी माधव कुमार नेपाल कति वर्षको हुँदाखेरि एक्टिभ पोलिटिक्समा आउनुभयो, नेतृत्वमा कति वर्षको हुँदाखेरि आउनुभयो, हामीले त्यति वर्षमा उहाँले पुर्याउनुपर्छ। अब उहाँहरू बिस्तारै अब यो यसरी प्रचण्डको नेतृत्वमा यो कम्युनिस्टहरू एक हुँदैछन्, यो निष्कर्षमा पुगेर उहाँले बिस्तारै नेतृत्व हस्तान्तरण गर्नुहुन्छ, गर्नुपर्छ।
यो एकीकरणलाई लिएर तपाईँ कम्तीमा खुसी हुनुहुन्छ?
म मात्रै होइन, सबैजना खुसी हुनुपर्छ कि यो देशमा दुईवटा मात्रै पार्टी बन्नुपर्छ। अब यो नेपाली कम्युनिस्ट पार्टीको छातामा पनि सबै आउनुपर्छ कम्युनिस्टहरू, धेरै पसल थाप्ने होइन। कम्युनिस्टको पनि यो यतातिर तपाईँको चाहिँ त्यो चाहिँ डेमोक्रेटहरूको पनि धेरै पसल थाप्ने होइन। यहाँ दुइटै पसल होलसेल पसल होस्, दुइटै पसल चाहिँ एउटा बिग मार्ट होस्, एउटा चाहिँ भाटभटेनी होस् कि यो धेरै भयो। यो यसले मान्छेलाई एउटै ठाउँमा सबै थोक हुने हो, पसल चार के के हुन्छ त्यो। विप्लवले एउटा पसल खोल्ने होइन, वैद्यले अर्को खोल्ने, कम्युनिस्टहरू के अब चाहिँ नेकपा एमाले केपी ओलीको अर्को हुने होइन। अब फेरि जनार्दनले के गर्नु खोजिरहनु भएको छ, फेरि उहाँको फेरि अर्को होला, फेरि यो सटर ठिक छैन क्या। एउटै होलसेलमा आओ, एउटा डिपार्टमेन्टल स्टोर बनाए हुन्छ कि सबैलाई। त्यसले गर्दाखेरि यो ठिक ठिकै भएको छ, यसले बेठिक गरेको छैन। सबैको एउटा एउटा पार्टीबाट विभाजनबाट टाउको फोडाफोड गर्नुभन्दा त यो त ठिकै त भएको नि।
होइन, फेरि यो पद र शक्तिको लागि चाहिँ मरिमेट्ने नेताहरू एक ठाउँमा आएर जुटेर जनताको लागि काम गर्छन् जस्तो लाग्छ तपाईँलाई?
गरे गर्छन्, नगरे चाहिँ जनताले फालिन्छन् नि, यिनीहरू सबैले हेरिसकेका छ नि। गरे गर्छन्, फेरि नि खोज्ने, फेरि छुट्ने हो भने त अब यिनीहरूको त खैरत छैन नि। अब पनि यिनीहरू फेरि छुट्ने फेरि फुट्ने, त को म को भन्नेतिर लाग्यो भने त जनताले सोरिन्छ नि यिनीहरूलाई। जेनजी आन्दोलनले सबै कुरा देखाइसक्यो नि भने बुझ्नु, 23 र 24ले, भदौ 23 र 24ले सबै कुरा बताइसकेको छ। यतिकै मिलिखाने यिनीहरू। अब हाम्रो दिन छैन, अब खैरत छैन हो नि हो। केपी ओली पनि यसो प्यार प्यार बोलेको सुनिरहेको छु कि उनको बोली त के हैसियत छैन अहिले, बोल्नुहुन्न उहाँ। उहाँको कारणले हो यो देश आगो लागेको नै केपी ओलीको कारणले हो, बुझ्नुभयो नि। उहाँको हटको कारणले हो। आज राजनीतिक दलहरू सबै सकिएकै केपी ओलीको कारणले हो। केपी ओली जसले सूचना प्रविधि बुझेन, यो मान्छे यति धेरै पार्टीभित्रै कति धेरै चाहिँ उसको विषयमा छ त, त्यत्र युवाहरूले छोडे पार्टी। अहिलेको सूचना प्रविधि कहाँ पुगेछ? सामाजिक सञ्जाल बन्द गर्ने, अफिमको लतभन्दा बेसी लत बसेको छ अहिले चाहिँ जेनजी पुस्तादेखि चाहिँ हाम्रो बुवा आमा हजुरआमासम्मको तहमा। जेनजीले अहिले पढ्ने भनेकै तपाईँको सोसियल मिडियामा हो, अहिलेको विद्यार्थीले पढ्ने भनेको कुरा बुझ्नुभयो नि।
भनेको 23 र 24 को घटना मुख्यतः केपी ओलीको कारण नै हो।
केपी ओलीको कारणले नितान्त सुन्नुहोस् है, फेरि यो तितो लाग्ला, जेनजीहरूलाई यति धेरै यो देशको पिर भएर पनि होइन, यो देशमा नेपालमा चाहिँ नेताले भ्रष्टाचार गरे भनेर पनि होइन कि, त्यो सेकेन्डरी हो, त्यो प्राइमरी त्यो होइन, बुझ्नुभयो नि। मूलत सामाजिक सञ्जाल बन्द नगरेको भए इन्स्टाग्राममा, स्न्यापच्याटमा, फेसबुकमा अभ्यस्त भएका लत भएका युवाहरू, जेनजी पुस्ताहरू सडकमा आउँथेनन्, बुझ्नुभयो नि। करप्सनको केस त यो मुद्दा त सेकेन्डरी हो। अनि केपी ओलीले हट देखाएर उसको पार्टीलाई उसलाई रिपै रिपा आयो भनेर यस्तो अपरिपक्व निर्णय गर्ने, सामाजिक सञ्जाल बन्द गरिदिने। हामी पनि केपी ओलीको कदमको विरुद्धमा लाग्यौँ नि, सडकमा आएकै हो, जेनजी पुस्तालाई सपोर्ट गरेकै हो। मैले बोल्थेँ यहाँबाट, भलै मेरो घर जल्यो तर म जेनजीसँग रिसाएको छैन। जेनजीको खोल ओढेर मेरो घर जलाउनलाई त मैले ठाउँको ठाउँ ठेगान लगाइसकेँ। हेर्नु तपाईँ हेरिहाल्नु भने 24 घन्टा पछि त म आएर झ्याप्का झ्याप समातेर मेरो गाडीमा हालेर लड्दा थुन्थेँ नि त।
जेनजी जो जेनजी नै होइन।
ठिक छ, त्यो घर जलेको प्रसङ्गमा आउला।
सुन्न सुन्न सुन्न,
जस्तो केपी ओलीले सामाजिक सञ्जाललाई चाहिँ नियन्त्रण गर्न खोज्दाखेरि भनेर भन्दै गर्दाखेरि होइन,
यो विस्फोट भएको धेरै दबाउने होइन के, हेप्ने हो त। अहिलेको यो जेनजी पुस्ताले हेप्ने, नेपाली जनताले हेप्ने, सूचना प्रविधि कहाँ पुगेछ? यो सबै केपी ओलीले नि यो देश मात्रै आगो लाएन, राजनीतिक दलहरूको अस्तित्व मेटाइदियो लगभग।
केपी ओली एक्लै दोषी हो त?
एक्लै दोषी नभएदेखि एमालेकाहरूले अरूले कसले चाहिँ प्रोटेक्सन गरेको देख्नुभयो तपाईँले? त्यो महेश बस्नेत त एकजना मात्रै हो, मैले एकदम चाहिँ लेखाएको छु। केपी ओलीको पक्षमा को देख्नुभयो तपाईँले? एमाले भित्र पनि कोही एकजना मात्र व्यक्ति महेश बस्नेत, अरू कसैले केपी ओलीको चाहिँ बचाउनै गर्न सकेका छैनन्। किनभने लुसिफर हो त सबभन्दा लुसिफर त केपी ओली हो, बुझ्नुभयो नि? सबभन्दा लुसिफरै केपी ओली हो के यो घटनाको सन्दर्भमा चाहिँ।
होइन, त्यो एउटा कारण सामाजिक सञ्जाल तपाईँले भनेको पनि होला, तर त्योदेखि बाहेकका पनि त भ्रष्टाचार, बेतिथि, विसङ्गति, समृद्धिका कुरा होइन, यी यस्ता नारा बजाएर आफू र आफ्ना कार्यकर्ताको लागि मात्रै काम गर्ने राजनीतिक दल, दलका नेता तिनी पनि त दोषी होलान्।
म त के भन्छु, सुन्न म के भन्छु भने मलाई कुनै कालखण्डमा केपी ओली राष्ट्रवादी लाग्थ्यो कि, बुझ्नुभयो नि, अरू नेताभन्दा अलि राष्ट्रवादी हुन् कि जस्तो लाग्थ्यो कि, दूरदर्शी नै लाग्थ्यो। तर यिनी चाहिँ यति धेरै समयलाई नबुझ्ने नचिन्ने, अहिले पनि आएर पत्र पत्र बोलिरहेका छन् कि, के के भनिरहेका छन् कि। अहिले यो बेला नि उनको कुरा सुन्ने कोही पनि छैन नि, सुन्दैनन् कि। अनि चुप्प लगाएर बस्नुपर्छ अलिक समय भयो। अब एमालेको पनि उहाँले पुस्ता हस्तान्तरण गर्ने, नेतृत्व हस्तान्तरण गर्ने, अर्कोलाई दिने, अब आराम गर्ने म भन्छु कि यी सबै नेताहरूले अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्छु कि म। मेरो त यही हो स्पिरिट कुरा।
जस्तो नि यो 23 र 24 को घटनालाई जोड्दाखेरि केपी ओलीको त लगभग दोष कहाँ कति के भन्ने तपाईँले कुरा राख्नुभयो। तपाईँले जस्तो शेरबहादुर देउवाले कुटाइ खानुपर्ने स्थिति कसरी आयो होइन, प्रचण्ड भाग्नुपर्ने स्थिति कसरी आयो, त्यसको बारेमा भनिदिनुहोस्।
सबै भाग्नुपर्ने स्थिति आयो भने यो ऊ व्यक्तिको कुरै भएन कि, सबै भाग्नुपर्ने स्थिति आयो, सबै राजनीतिक दलको चाहिँ पार्टी कार्यालय जलाइयो। म पनि त भूमिगत भएँ त 72 घन्टा त, जबकि म आफै जेनजी आन्दोलनको सपोर्टर हो, बुझ्नुभयो नि। 23 गते नि त्यो ढङ्गले केपी ओली सरकारले त्यो दमन नगरेको भएदेखि, त्यसरी मान्छे नमारेको भएदेखि, बच्चा नमारेको भएदेखि 24 गते त्यो हुन्थेन कि, बुझ्नुभयो नि। देशमा नि सबै नेपाली जनताले अहिले केपी ओलीबाट होप मारेका छन् कि। यदि एमाले पार्टीलाई फेरि पनि जन्माउने, फेरि पनि तन्क्याउने, जनताको बिचमा लाने हो भने, लोकप्रिय बनाउने र अबको निर्वाचनमा परिणाम दिने गरी चाहिँ होमिने हो भने चाहिँ केपी ओलीलाई ब्याक राख्नुपर्छ। अहिले उनलाई एक्सेप्ट गर्दैन नेपाली जनताले। मेरो एमाले जनलाई सुझाव पनि छ।
अन्य दललाई पनि मैले सुन्न चाहेको छैन नि, खास गरी माओवादीको के छ?
अब नेपाली काङ्ग्रेसको पनि कुरा गर्छु नि तपाईँलाई, म माओवादीमै आउँछु। माओवादी मैले भनिसकेँ नि, प्रचण्डले यो कम्युनिस्टहरूले एक बनाएर नेतृत्व हस्तान्तरण चाहिँ गर्नुपर्छ बिस्तारै। सबै कम्युनिस्टहरूले एक बनाएपछि उहाँ फेरि हिस्ट्री मेकर हो है, फेरि इतिहासको निर्माता हो प्रचण्ड, उहाँले गर्नु पनि हुन्छ। फेरि आफ्नो दलको नेतालाई चाहिँ एकदम राम्रो भन्ने, अरूलाई गाली, त्यो होइन कि। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि के गरे, केपी ओलीले के गरे भन्ने कुरो आउनु प्रश्नै छ त भने। प्रचण्डले माग गरेको 20 वर्ष अगाडि माग गरेको कार्यकारी राष्ट्रपति राष्ट्र प्रमुखको माग त अहिले जेनजीको माग छ।
उनी त एक किसिमले तपाईँको चाहिँ दूरदर्शी भएर आए कि अब उनले के रहेछन् भने अब कम्युनिस्टहरूलाई एक गर्छु भन्ने अभियानमा छन्। यो त गलत छैन नि त,
अनि तपाईँले भनेको त्यो फेरि कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री त आफू सत्ता बाहिर हुँदाखेरि नै उठाउने माग हो।
होइन? प्रचण्डले 20 वर्ष अघिदेखि कार्यकारी राष्ट्र प्रमुख, तपाईँहरू नेपालको संविधान 2072मा पनि उहाँले नोट अफ डिसेन्ट लेखेको छ कि यो विषयमा चाहिँ कार्यकारी राष्ट्र प्रमुख नै हुनुपर्ने हो, तर भन्ने टाइपले त्यसरी गएको छ कि आफ्नो फरक मत राखेकै छ संविधानमै लेख्दाखेरि नै, बुझ्नुभयो नि, जारी गर्दाखेरि नै माओवादीले। खैर मैले भन्न खोजेको चाहिँ बिस्तारै अब नेतृत्व हस्तान्तरणमा सबै पार्टीका नेताहरू लाग्नुपर्छ। अब अहिले जसरी कम्युनिस्ट एक बनाउनुपर्छ भनेर प्रचण्ड लाग्नु भएको छ, त्यसको लागि उहाँलाई धन्यवाद छ। र कम्युनिस्टलाई एक गरिसकेपछि तपाईँले अब युवा पुस्तालाई खास गरी सेकेन्ड अथवा दोस्रो अथवा तेस्रो तहका नेताहरूलाई उहाँले हस्तान्तरण गर्ने कुरो पनि सुनेको छु, हस्तान्तरण गर्नु पनि पर्छ। र काङ्ग्रेसमा त अब हेर्नुहोस् त बिदा भयो त शेरबहादुर देउवा, लगभग त अब अर्कोलाई कार्यभाग दिएर बिदा हुनुभयो नि त उहाँ,
अझै भइसक्नु भएको छैन,
कार्यभाग दिएर उहाँ बिदा भयो जस्तै हो।
उपचारको लागि जानुभएको छ।
अब म त अब के भन्छु भने नि उहाँले गगन थापाको पुस्तालाई दिनुपर्छ नेतृत्व। अब सटलक्क मलाई चाहिँ मैले तपाईँको यहीँ आएर चाहिँ बोलेको क्लिप पनि छ, गगन थापा माथि काङ्ग्रेस पार्टीमा मलाई अलि होप लागेको व्यक्ति भने गगन र विश्व हो। खास गरी अहिले विश्वप्रकाश भन्दा पनि अहिले गगन थापालाई नै अहिले पार्टी सभापति बनाएर गयो भने काङ्ग्रेस बेउतिन्छ, नत्र भएदेखि देशभरि पुरै निराशाजनक अवस्था छ कि दलहरूको, किनभने उहाँहरूको गतिविधिले हो कि त्यो सबै।
जस्तो अब तपाईँको प्रसङ्गमा जाउँ न, तपाईँ जेनजीको पक्षमा हुनुहुन्थ्यो, सामाजिक सञ्जालमा स्ट्याटस लेखेको पनि मैले देखेको थिएँ होइन, छोरीलाई पनि अब जानुपर्छ आन्दोलनमा भनेर तपाईँले अघिल्लो दिन लेखेको त्यो स्ट्याटसहरू, त्यसको भोलिपल्ट फेरि घर जलो भन्दाखेरि तपाईँको पनि जलेको रहेछ, आफैले भन्दै हुनुहुन्छ म भूमिगत भएँ भनेर, त्यो स्थिति कसरी आयो भनिदिनुहोस् त।
मैले भन्यो नि, यो म चाहिँ मेरो पत्रकारिताको कारणले गर्दाखेरि मैले पहिलोपटक बोल्दैछु है तपाईँसँग यो ढङ्गको चाहिँ, मैले कसैलाई बिगारेको कारणले गर्दाखेरि, पत्रकारिता गरेको कारणले गर्दाखेरि मात्रै पनि होइन, दुःखले अलिअलि अगाडि बढेकै हो। म यता स्थितिमा छैन। म 2065-66बाट यता आउँदाखेरि त्यही अवस्थामा छैन नि त। म अलिअलि माथि हल्का केहीले चिने होलान्, अलिअलि म आफू तङ्ग्रिन सक्ने भएँ होला। यो चिज त सबैको आँखा अगाडि हो,
त्यो त तपाईँको सङ्घर्ष पनि छ, मेहनत पनि छ।
सङ्घर्षले मेहनतले हो होइन। यो चिजबाट अलिअलि जलेकाहरू मैले लेखेको छु नि, म सर हिँड्दै गर्दाखेरि मेरो गाडीले धुलो उडाउँछ र त्यो धुलो खानु परेकोहरू मसँग रिसाए होलान् भनेर लेखेको छु मैले। कतिपयले यो गरिदिनु न भन्दाखेरि मैले नगर्न नसकेको कारण मसँग रिसाएकाहरू, केही माग्दाखेरि मैले दिन नसकेकाहरू चाहिँ रिसाएकाहरू, बोलाएको ठाउँमा नगएको कारणले, फोन गर्दा फोन रिसिभ नगरेको कारणले, म्यासेजको रिप्लाई नदिएको कारणले मसँग रिसाएका यिनै यिनै हुन् कि मैले कसैको केही बिगारेको छैन। आजको मितिसम्म मैले जानेर कसरी तैँले मेरो यो बिगारिस् भनेर आउनुभयो भने नि म खुट्टा ढोगेर माफी माग्न तयार छु, तर मैले जानेर कसैको बिगारेको छैन। म्यासेजहरू धेरै आउँदाखेरि मैले हेर्दिनँ होला, फोनहरू मैले अहिले जस्तो अहिले फोन आइरह्यो होला, मैले उठाउन पाइनँ, अब यसै फोन रिसिभ नगरेपछि यो ठुलो पल्ट्यो भन्नेहरू होइन। मैले जवाफै दिनँ, मसँग सङ्गत नै नगरिकन मेरो मप्रतिको धारणा बनाएकाहरू, तपाईँले मसँग सङ्गत गर्नुभन्दा पहिला त अस्ति नै कुरा भएको थियो, यो धेरै घमण्डी छ जस्तो लाग्छ नि मान्छेलाई होइन, तर म छु त साथीलाई भन्नुहोस्, तपाईँले बोलाउनु भयो, म सर र अहिले पठाउ गरेर आएँ होइन।
छैन छैन,
म सजिलो मान्छे हो कि, म कसैको दुःख हेर्न सक्दैन यार। होला मलाई के छ नि, मलाई मेरो सङ्गत नगर्ने मान्छेहरूले मलाई खराब देख्छन् होला, सामाजिक सञ्जालमा अरूले गरेको टिका टिप्पणीलाई नै धारणा बनाउँछन् होला कि मसँग, मतलब म प्रतिको।
अब मसँग मलाई नबुझ्दै नबुझिकन यो मान्छे खराब छ भनिदिनेहरू धेरै छन् कि। तर मैले जानेर किशोरजी अहिलेसम्म कसैको केही बिगारेको छैन। मैले भने नि, यदि म त गल्तीको माफी पनि रियलाइज पनि गर्ने मान्छे हो कि, गल्ती गरेको छु नि मलाई माफी माग्नलाई एकदमै म इजी सजिलैसँग म माफी माग्न सक्छु कि, मलाई झुक्न पनि आउँछ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि यो प्रकारको रिसिपी भएकाहरूबाट मेरो घरमा जेन्जीले आगो लगाएको होइन
त्यो त भिडियोमा पनि देखिन्थ्यो नि।
देखिन्छ। जेन्जीको आमा हो तपाईँ भनेर मैले एउटा भिडियोमा सोधेको छु नि। व्यक्तिगत रेसिपी भएका मैले अलिअलि अगाडि बढेको रिस गरेकाहरू, मैले रेस्पोन्स गर्न नसकेकाहरूले मेरो घरमा आएर त्यो प्रकारको चाहिँ गरेँ। र अलिअलि यो त प्रचण्डहरूसँग, यो रेणुहरूसँग, माओवादी पार्टीसँग पहुँचमा छ, पावरमा छ भन्ने पनि उहाँलाई लाग्यो। केही पावरमा छैन म त्यहाँ। त्यस्तो लाएर उहाँहरूलाई भ्रम पऱ्यो कि मैले अहिले आजको मितिसम्म रेणु दाहाल त्यहाँ मेयर हुनुहुन्छ, मेयर पदको दुरुपयोग गरेर उहाँसँगको सम्बन्धलाई दुरुपयोग गरेर मैले अहिलेसम्म केही पनि व्यक्तिगत न लाभ लिएको छु। यार कसैलाई मैले जागिर लगाइदिन्न र दिदी एकदमै यो गरिब परिवारको भयो, मेरो मान्छे होइन, तर पनि उसले मलाई भनेको छ भन्दाखेरि पनि जागिर लगाइदिन सक्ने स्थिति छैन मेरो भने, त्यहाँ त्यो हैसियत छैन, बुझ्नुभयो नि। मैले मेयरको चाहिँ स्वकीय हुनुहुन्छ त्यहाँ एकजना सुरेश चन्द्र अधिकारी भन्ने, उहाँ दाईलाई एउटा मान्छेलाई जागिर लगाइदिनु दाई भनेको मैले भनेको 2 वर्ष भइसक्यो। त्यो मान्छे चाहिँ के भने मेरो छिमेकी सधैँ त्यो चाहिँ बिचरा गरिब परिवार के, त मेरो जहाँ भरतपुरमा घर छ त्यसको छिमेकमा गरिब परिवार बिचरा बेरोजगार भएर बसेको 2 वर्ष भइसक्यो। मैले जागिर लगाइदिनु दाई भनेर भनेको हुन्छ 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 तर छैन कि, मेरो हैसियत छैन त्यहाँ। आजसम्म त्यो एउटा बिचरालाई मैले जागिर लगाइदिन सक्ने स्थिति छैन। फेरि उसको दाइले फेरि मलाई धेरै सहयोग गरे हो कि, अस्ति पनि त्यो आगो लागि तोडफोड हुँदाखेरि उसैले यो बिचरा सबैतिर राजु अधिकारी भन्ने दाइ मैले फेरि लिएँ उहाँको नाम, सबैतिर मैले चाहिँ उहाँ आफैले के भिडेर गर्नुभएको छ। मैले पहिलोपटक उहाँको इन्टरभ्यू नाम लिएको छु। तर उसको भाइलाई मैले चाहिँ जागिर लगाइदिन सकेको छैन कि, मैले 2 वर्ष भइसक्यो त्यो त्यहाँको चाहिँ मैले उसलाई स्वकीयलाई भनेको, त्यो विज्ञ सल्लाहकार हुनुहुन्छ कि, किनभने सायद उहाँलाई पनि त्यो लगाइदिने ठाउँ नभएर होला, उहाँले पनि नसक्ने भएर होला, मैले उहाँलाई दोष दिएको छैन है। फेरि मेरो त्यति पनि कुरा त्यहाँ चाहिँ सुनवाई हुँदैन कि। मान्छेलाई के लागेको छ भने देउजाले खाएछ, लुट्याएछ, जे भन्यो त्यही गरेको छ सरकारमा, त्यो स्थानीय मेयरको भनेको छ कि। भेट्दाखेरि मेयर साहब नमस्कार भन्ने, बसेर अलि चिया सिया खाने, त्यही हो, अरू केही पनि छैन मेरो। उहाँले गरेको राम्रो कामबाट म प्रभावित हो, त्यो कारणले उहाँले गरेको राम्रो कामको मैले प्रचार गरिदिएको हो। बदलामा मलाई धेरै नसोच्न मेरो आएको रहेछ।
जस्तो त्यो 24 गतेको घटना होइन, हामी पनि त्यहाँ गएर हेऱ्यौँ, सम्पूर्ण सामानहरू त्यो सबै जलाइएको छ होइन, भाउजूको स्कुटरदेखि लिएर नानीको खेलौना त्यो साइकलदेखि लिएर सबै।
तपाईँ आउनुभएको थियो नि।
त्यो दिन ठ्याक्क तपाईँहरू कहाँ हुनुहुन्थ्यो? अघि आफैले भन्नुभयो भूमिगत भए भनेर। एउटा छोरा मान्छे भाग्न त ठुलो कुरा भएन, त्यो सम्झिँदा पनि क्या, अब म नि परिवार भएको हिसाबले होइन, नानीहरू भाउजूलाई सम्हालेर त्यो जोगाएर राख्न त धेरै गाह्रो भयो होला होइन त्यति बेला।
किशोरजी, म चाहिँ यो मामिलामा चाहिँ मेरो छोराछोरी निकै अभागी हो नि यार, मेरो श्रीमती पनि निकै अभागी हो यार। आजभन्दा 7 वर्ष पहिला हो, लगभग 75 सालपछि, 7 भयो नि होइन, लगभग 6 वर्ष पहिला भनौँ न, 76तिर। भर्खर भर्खर म युट्युबमा सङ्घर्ष गर्दै थिएँ, ठ्याक्कै मलाई मुद्दा लाग्यो।
साइबर क्राइमको केस लाग्यो दसैँको मुखमा। यो मैले धेरै इन्टरभ्यू भनेको छु। मेरो छोराछोरी सानै थिए कि अलि हुर्किया थिएन कि, त्यो छोराछोरी त्यो उमेरमा पहिलोपटक बाउसँग 29 दिन भूमिगत भए। मसँग मेरो श्रीमती 29 दिन भूमिगत भइन् मेरो कारणले। न दसैँको टिका लाउन गइयो, मैले टिका अर्काको घरमा नै मेरो छोराछोरीलाई मैले दसैँको टिका लगाइदिएको छु। सानै थिए बच्चा बच्चा, मलाई थाहा छैन, छोरीलाई थाहा छ, छोरीसम्मलाई थाहा छ, छोरालाई थाहा छैन होइन। म तातो पनि नाकामा गएर बस्नु पर्यो, चिनको बोर्डरमा गएर बसेँ म 29 दिनसम्म। बुझ्नुभयो? फेरि अहिले आएर छोराछोरीलाई 72 घन्टा मैले मेरो कारणले फेरि भूमिगत हुनु पर्यो, श्रीमती पनि 72 घन्टा एउटै रुमभित्र ढोकाबाट बाहिर पनि ननिस्किकन ती छोराछोरी जसलाई चारतिर कुद्नुपर्छ, खेल्नुपर्छ, ती छोराछोरीलाई एउटा कोठाभित्र, बन्द कोठाभित्र 72 घन्टासम्म थुनेर राख्नुपर्ने स्थिति आयो। म सँगसँगै भूमिगत भएँ। यहाँसम्म कि अहिले त बुझ्ने भयो नि त, हामी के कारणले यहाँ छौँ भन्ने कुरा पनि उनीहरूलाई थाहा थियो नि त। जबकि घर तोडफोड र आगजनी भएको त पुरै उमा के मोबाइलमा लाइभमा हामीले हेरेका छौँ कि। म रुन त सकिनँ फेरि छोराछोरीको अगाडि। एउटा एउटा सिन्का पनि मैले मेहनतले पसिनाले कमाएको हो नि त त्यो। यसरी दुई दुई पटकसम्म मैले मेरो छोराछोरी र श्रीमतीमाथि मेरो कारणले अन्याय गरेको छु।
त्यो दिनलाई नै ठ्याक्कै तपाईँहरू कहाँ हुनुहुन्थ्यो होइन, त्यो मास आएर
मैले भने म त्यो दिनमा म घरमै थिएँ, मास उता मेयर साहबको घरबाट हिँड्यो भनिसकेपछि यहाँ आउने कन्फर्म थाहा भयो मलाई होइन, सूचना पनि भयो मलाई। त्यसपछि म ठ्याक्कै गाडी लिएर केही पनि निकाल्न पाइनँ मैले, सर्टलक्क हामी एउटा होटलमा गएर बस्यौँ नजिकैको। अनि त्यसपछि त सबै भइहाल्यो। राति 10:30 बजे मलाई लिनलाई मेरा पनि साथीभाइ त छन् नि त, साथीहरू आउनुभयो उता चितवन रोड टाढैतिर मेरो साथीहरू युवा केटाहरू भाइहरूले मलाई स्कटिङ गरेर एउटा सुरक्षित ठाउँमा लगेर राख्नुभयो राति 12-1 बजीतिर होइन। अनि त्यसरी म त्यसपछि लिएर त्यही ठाउँमा 72 घन्टा म बस्नु पऱ्यो, भूमिगत भएर बसेँ कतै। त्यो सम्झिँदाखेरि अब फेरि पनि अब चाहिँ पीडा हुन्छ किशोरजी, लाइफको एउटा अनुभूति पनि हो होइन, यस्तै हुँदो रहेछ भन्ने पनि भयो। कहिलेकाहीँ त मलाई के लाग्छ भने नि साँच्चै भूमिगत भइदियो जस्तो लाग्छ अहिले चाहिँ, यसै भएन उसै भएन, विद्रोह नै गरेको जस्तो लाग्छ मलाई देशको स्थिति हेर्दाखेरि के यतिको देशले पार पाउँदैन जस्तो लाग्छ मलाई भित्र मनमा के यसरी हुँदैन, हिट टु हिट के हेडमै हान्ने के अब भने कहिलेकाहीँ के यो अति भयो, यो हतियार उठाउँ कि जस्तो लाग्छ कि मलाई त।
त्यो चाहिँ कसको विरुद्ध फेरि?
यी छन् नि यहाँ देखिन्छ नि सबै, देशलाई यत्रो भड्खालामा हान्ने यार।
त्यो तपाईँले अघि भनेको कुरा नि, एउटा आम मान्छेको लागि जसले दुःख सङ्घर्ष मेहनत वर्षौँ गरेर आफ्नो एउटा सपनाको हो नि त घर भन्ने त, फेरि त्यो परिवार बस्ने ठाउँ होइन, त्यो सानो विषय होइन, सानो कुरा होइन।
अहिले आएर चाहिँ मलाई के अरे,
त्यो लाइफमा नि तपाईँले भन्नुभयो नि परिवारसँग बसेर त्यो दन्दनी आगो बलेको देख्दाखेरि होइन, आफ्ना सामग्री जलाइएको तोडफोड गरेको देख्दाखेरि त्यो बेला कस्तो फिल भयो
अब मलाई तपाईँले रुन नखोज्नु, तर पीडा भयो कि म रोएँ कि यार। म टोइलेटमा आएर धेरै बेर रोएँ, आवाज ननिकालिकन मुख छोपेर, छोराछोरी सुन्छन् भनेर। पीडा भयो नि यार। मलाई अहिले दुईवटा सोच आइरहेको छ किशोरजी, कि त यो देशै छाडिदिउँ, जति गरे पनि भएन भन्ने आशा, कि त म एकपटक निर्णायक रूपमा आज मैले तपाईँसँग एउटा एक्सक्लुसिभ खुलासा पनि गरेँ कि म यो देशमै रहन्न, रहेँ भने नि म सार्वजनिक जीवनमा रहन्न,
भनेको अलिकति बुझ्ने हिसाबले
म केही न केही गर्छु नेपालमा, केही न केही चाहिँ गर्छु,
त्यो भनेको विद्रोह।
विद्रोह गर्छु, केही न केही चाहिँ गर्छु। म सामान्य जीवन चाहिँ म बिताउन्न, बुझ्नु होला। क्रिटिकल लाइफ भयो, क्रिटिकलै होस्,
फेरि तपाईँले भने जस्तो त्यो भूमिगत खालको विद्रोह गर्ने स्थिति,
त्यो पहिला जस्तो त्यो ए युद्ध त्यो होइन, केही न केही हुन्छ, त्यो पनि निर्णायक नै हुन्छ
त्यसको लागि के यो सङ्गठन विस्तारदेखि लिएर त्यो खालको नै भइरहेछ कि
सबै। होइन, अहिले मैले भने नि तपाईँलाई, मेरो लाइफ यत्तिकै क्रिटिकल भयो। मलाई अहिले यो बिन्दुमा आएर मान्छेलाई हेर्नु, समयले सबैको जवाफ दिन्छ कि अहिले आएर मलाई न मलाई घर परिवार, न मलाई साथीभाइ, न मलाई इष्टमित्र, न मलाई पार्टी सङ्गठन भइसकेँ म। मलाई अब चाहिँ अब के हो भने नि, अब यो सबै चिज भनेको चाहिँ मिलाउँदै गएपछि मिल्ने कुरा हो। अब चाहिँ एउटा न एउटा केही न केही विद्रोह चाहिँ गर्नुपर्छ भनेको छु म अहिले। भौतिक सुख सुविधा त्याग दिने हो मैले। अब
भनेको अब अहिलेको जुन जिन्दगी छ यो जिन्दगी त्याग्ने भन्न खोज्नुभएको,
क्रिटिकल लाइफ होस् मेरो, एक्सेप्ट छ मलाई। आज मैले यो कुरा बोल्थेँ तपाईँलाई, स्वीकार्य छ, तर के न के गरिन्छ यो देशमा।
जस्तो माओवादीले हतियार उठाए जस्तै भन्न खोज्नुभएको कि के, अलिक बुझ्ने हिसाबले भन्नु न, अब माथिबाट हानिन्छ भन्नुहुन्छ। मैले यो चाहिँ प्रसङ्ग बुझिनँ सर। विद्रोह गर्ने तर कसरी? अब यो पार्टीमै रहेर विद्रोह गर्ने हो कि
विद्रोह गरेको कसरी भने युवाहरूले विरोध गर्छ, विद्रोह गर्छ। अब यो ठाउँ हामीले यसको लागि बनाउँछौँ, युवाहरूले नै विद्रोह गर्छ। मैले के भने मसँग हेर्नुहोस्, अहिले मलाई केही कुराले ब्लक गरेको छ भने मलाई मेरो खालि बच्चा र श्रीमतीले मात्रै हो, अनि आमा बुवा, नत्र नि, नत्र म त्यही दिनदेखि तपाईँको विद्रोह भइसकेको थिएँ, बुझ्नु होला। जुन दिन 24 गतेको घटना मेरो म माथि घट्यो, समयले हरेक कुराको जवाफ दिन्छ किशोरजी, तपाईँ समयलाई पर्खिनुहोस् न।
केही नयाँ हुँदैछ भन्ने बुझौँ।
मैले के भने मसँग दुईवटा मात्रै अप्सन छ, हेरेर जानुहोस्।
तपाईँले यो भन्दै गर्दाखेरि नि सञ्जालमै लेखेको कि अब पत्रकारितामै सक्रिय हुन्छु कि राजनीतिमै खुलेर लाग्छु भन्नुभएको थियो होइन, अहिले फेरि फरक कुरा सुन्यो।
यही त आयो नि, यही त आयो नि। राजनीतिमा क्रियाशील हुनु भनेको के हो? विद्रोही हुनु भनेको के हो?
भनेको अब तपाईँ सक्रिय राजनीतिमा आउने त्यसरी बुझौँ।
युवाहरूसहित फेरि युवाहरूभन्दा अब म दायाँ बायाँ छैन। तपाईँ फेरि यति बुझ्नुहोस् कि पहिलाको जस्तो माओवादीले हतियार उठाएर माओवादीले मान्छे चाहिँ डाङ्का डाङ अब युद्ध नै लडेर सुरुङ युद्ध लडेर आएको नि त, त्यो ढङ्गको अब नेपालमा सफल हुँदैन। मोडल चेन्ज गर्नुपर्छ। अहिले त तपाईँको चाहिँ वार भन्ने चिज नि खालि बम बारुदले मात्रै वार हुँदैन कि भयो त। अहिले सूचना प्रविधिको वार होइन त यो 2 दिन जुन जेन्जीको गर्यो, जेन्जीले गरेको त यो त सोसियल मिडियासँग सम्बन्धित वार न हो त्यो। यो फरक किसिमको विद्रोह हुन्छ, त्यो विद्रोहमा म रहन्छु, बुझ्नु होला।
त्यो फेरि नेपाली कम्युनिस्ट पार्टीमै रहेर।
म तपाईँलाई यो अहिले भनिनँ, मैले भने मेरो विचार आस्था कहिले पनि मर्दैन, कहिले पनि परिवर्तन हुँदैन। एलिटहरूले यहाँ विद्रोह गर्न सक्दैनन्। गर्ने भनेको हामी जस्तो भुइँ मान्छेले नै हो, हामी जस्तो हाम्रो वर्गले नै हो। विश्वभरिको आन्दोलन, विश्वका विभिन्न देशका क्रान्तिहरूको इतिहास हेर्नुहोस् तपाईँ, तल्लो वर्गले नै हो गर्ने विद्रोह। नेतृत्व गर्ने मध्येमा हामी पनि कहीँ कतै हुन्छौँ त्यहाँ।
जस्तो नि अहिले जुन अन्तरिम सरकार,
अति भयो के यार किशोरजी, अति भयो।
यो अहिलेको सरकारको विषयमा नि अहिले विभिन्न खाले टिका टिप्पणी भइराख्दाखेरि जेन्जीको सरकार भनिन्छ, तपाईँलाई के लाग्छ सरकारको विषयमा, तपाईँको धारणा?
यो त यो मलाई त यो सरकार लाग्दैन। यो त अहिले चुनाव गराउन यता त गर्नलाई भएको यो के को जेन्जी सरकार हुन्छ भने? को हो जेन्जी? त्यो ढुङ्गाना भने भाइ गएर पिएम बनेको भएदेखि मान्थेँ मैले। त्यो दाहाल भन्ने भाइ हुन्छ नि, उनी गएर के दाहाल रे
मिराज ढुङ्गाना, अर्को प्रवेश,
उता प्रवेश दाहाल, कति क्षमता छ त्यो भाइमा? जेन्जीको आन्दोलन भनेको छ गएर चाहिँ तपाईँको चाहिँ त्यो उमेरको लागि अब आराम गरेर अवकाश प्राप्तहरू, सबै अवकाश प्राप्तहरूले यो देश चलाउँछ भने आफ्नो आफ्नो सेक्टरबाट बल्ल अब चाहिँ उमेर पुग्यो, अवकाश भयो भनेर चाहिँ घर लगेर चाहिँ आरामको अब चाहिँ रेस्ट लाइफ चाहिँ बिताउनु पर्ने उमेरका, मतलब सबै यसरी वैधानिक रूपले रेस्ट लाइफमा गएकाहरूले यो देशलाई कहाँ पुर्याउँछन् भने चलाउन सक्छन्? प्रधान न्यायाधीश हुनुभएको थियो उहाँ, चट्ट अब चाहिँ त्यही विरासतमा बस्ने हो, टक्क आरामको जिन्दगी बिताउनु पर्ने मान्छे फेरि प्रधानमन्त्री। फेरि यो प्रथम महिला प्रधानमन्त्री बनेको अलिक खुसी पनि छु है म। मान्छे ड्यासिङ पनि हो, राम्रो पनि हो, तर जेन्जीले चाहिँ त्यो नेतृत्व चयन गर्ने होइन, यो जेन्जीले गरेको होइन जस्तो लाग्छ मलाई। जेन्जीले घुमाइदिए, हाइज्याक भयो क्या जेन्जी। किनभने जेन्जी आफै को हो थाहा छैन, कुन आधिकारिकता थाहा छैन। तपाईँले एउटा कुनै इन्टरभ्यू भन्नुभएको थियो कि त्यो के एउटा इक्जाम्पल दिएर उता बर्मजियाको पीडा, खाटी पीडा यो भनेको छ, यो पीडा बुढो भनेको छ होइन, त्यो कुन हो कुन हो खाटे थाहा छैन। त्यस्तै त छ नि अहिले जेन्जी
वास्तविक मर्ने मरेर गए, घाइते घाइते छन्।
गए। यो विस्फोट सामाजिक सञ्जाल बन्द गर्नुले विस्फोट भएको, अरू केही पनि होइन।
मैले जान्न खोजेको
मैले लेखाएको छु नि, सुन्न, मैले लेखाएको थिएँ नि, तितो लाग्ला। अहिले यो नेपालमा बसेकाहरू चाहिँ कोही राम्रो देश जान नसकेर भिजा नलागेर बसेका हुन्, कोही 12 पास हुन बाँकी भएर बसेका हुन्, उमेर नपुगेर, बुझ्नुभयो नि। त्यसबाहेक म देशमै केही गर्छु भनेर बस्नेहरू 5% पनि छैनन्। अब यिनीहरूलाई देशको माया भएर यो विद्रोह भएको होइन, एउटै हो। अफिमको लतभन्दा पनि बेसी लत बसेको सामाजिक सञ्जाल बन्द गर्नुले यो विस्फोट भएको, अरू केही पनि होइन। त्यही माथि केपी ओली सरकारले फेरि ड्याङ ड्याङ लर चाहिँ गोली हानेपछि के हुन्छ?
सर
दोस्रो 24 गते चाहिँ 24 गते भएको, 23 गतेको चाहिँ विद्रोह थियो, सोसियल मिडिया बन्द गरेर हो, अरू केही पनि होइन।
होइन, यो यो यो
24 गते चाहिँ मान्छे मारेपछि सबजना आएका हुन् कि
त्यो त स्पष्ट छ।
जेनजी हो नि,
जस्तो यो सरकारसँगको अपेक्षा चाहिँ
केही अपेक्षा छैन। के हुन्छ, के अपेक्षा हुन्छ? चुनाव गराउने सरकार हो यो म्यादी सरकार हो, चुपचाप चुनाव गराउने अनि लाग्ने बाटो।
त्यसो हो भने
82को चुनाव 84को चुनाव चाहिँ 82मा सार्नको लागि मात्रै बनायो हो त, यो भएको हो त आन्दोलन?
हो, ठ्याक्कै मेरो प्रश्न चाहिँ नि यसको उपलब्धि उपलब्धि
84को सरकार सुन्न, केही पनि छैन उपलब्धि। के को उपलब्धि भयो? प्रधानमन्त्रीको रूपमा चाहिँ एउटा चाहिँ फोटो राख्ने अवसर सुशील कार्कीले पाउनुभयो, त्यही हो। महिला प्रधानमन्त्री बनिने यो देशमा, त्यही हो उपलब्धि। अरू के हुन्छ उपलब्धि? बिचरा उहाँलाई हैरानी छ, 10वटा ग्रुप जान्छ, यो घरि यो भन्छ, घरि त्यो भन्छ, घरि त्यो भन्छ। उनीलाई थाहा भइसक्यो, ए कोही पनि जान्छ के होइन, मैले यत्तिकै खेलाइन्छु, अब चुनाव गर्छु, बाटो लाग्छु भने उहाँलाई परिसक्यो, बुझ्नुभयो नि। अब सुशीला कार्की त्यस्तै, अब कुलमान घिसिङ अब आफ्नो अवकाश प्राप्त जिन्दगीबाट मा हुनुहुन्थ्यो, उहाँ पनि त्यही भयो होइन। बरु कुलमान घिसिङले बरु पार्टी खोलेर नि सकिने राजनीतिमा आए हुन्थ्यो उहाँ चाहिँ, यो उमेर पनि छ उहाँको होइन, अथवा राम्रो पार्टीमा अलि उहाँलाई मनपर्ने पार्टीमा गएर राजनीतिमा आए हुन्छ। यसरी तपाईँ म्यादी सरकारको चाहिँ मन्त्री सन्त्री बनेर जीवन एउटा मन्त्री बनिहालौँ भनेर चाहिँ भनेको मलाई खासै चित्त पनि बुझाएको छैन। अब हाम्रो जगदीश खरेल मलाई मनपर्ने व्यक्ति हो फेरि उहाँबाट के के नै हुन्छ कि भन्ने अपेक्षा थियो मलाई, त्यो उहाँ पनि फेरि ढुस, किनभने यो म्यादी सरकारमा गएर केही गर्न सकिन्न। मलाई के छ भने उहाँ फेरि पनि फर्किने त सञ्चारकर्ममै होला, फर्केपछि उहाँले नेतालाई सोध्ने के होला भन्छु कि म, नेताहरूलाई मन्त्रीहरूलाई सोध्ने के होला उहाँले,
प्रति प्रश्न भइहाल्छ।
भइहाल्छ, सोध्ने ठाउँै रहेन कि। उहाँ आफ्नो पत्रकारिताको करियर पनि ध्वस्त पार्नु हो कि हाम्रो जगदीश खरेलले मन्त्री भएर। केही सुनिन्छ कमसेकम जगदीश खरेलका प्रश्नहरू त हामीले सोसियल मिडियामा हेरिन्थ्यो नि, टिभीतिर हेरिन्थ्यो नि। जगदीश खरेल त मन्त्री भएपछि झन् हराउनु भयो कि, तपाईँलाई लाग्दैन?
त्यो चाहिँ हो, त्यो चाहिँ हो। उहाँको कम्तीमा एउटा हप्तामा आउने त्यो हट सिट कुरेर बसिन्थ्यो कि
म त उहाँका प्रश्नहरू क्लिप क्लिप त हेरिन्थ्यो नि, उहाँले सोधेका कडा कडा प्रश्नहरू। अहिले हामी जसरी टिकाराम यात्रीहरूको हेरिराखेका हुन्छौँ होइन, तपाईँको पनि हेरिराखेका हुन्छौँ। मलाई त अहिले यी जति पनि छन् नि यी प्रश्नकर्ताहरूभन्दा सबभन्दा कडा तपाईँ लाग्छ मलाई,
खोइ।
किनभने उहाँहरू चाहिँ यस्तै स्टुडियोभित्रमा ल्याएर चाहिँ घुमाई घुमाई प्रश्न गर्नेहरू हो, जहाँ कुनै जोखिमै हुन्न, बुझ्नुभयो नि। रिसाइहाले पनि एकछिन मैले चाहिँ क्यामेरा गरेँ थमथमाएर चाहिँ फेरि पनि खुसी पारेर चाहिँ एउटा एउटा कफी खुवाएर पठाएपछि खुसी भयो, फेरि पनि अर्को पटक इन्टरभ्यू दिन आइहाल्छन् उहाँहरू। त्यो तपाईँ के हो भने फिल्डमा हो कि तपाईँ चाहिँ फिल्डमा ड्याङ्क ड्याङ कोहीले ठोक्या के अरे छोडाएको छैन। गगन थापालाई प्रश्नले भगाइदिइराख्नु भएको छ। केपी ओलीलाई तपाईँ के हो, तपाईँ भस्मासुर हुनुभयो, त्यस्तै के थियो तपाईँको? त्यो कारण तपाईँको प्रेस पास पनि खोसियो। तपाईँले राजेन्द्र लिङ्गदेनलाई पनि छोड्नु भएको छैन, कमल थापालाई पनि छोड्नु भएको छैन। तपाईँले सूर्य थापा एमालेको सूर्य थापालाई पनि छोड्नु भएको छैन, महेश बर्तौला एमालेको, केपी ओलीको तपाईँहरू चाहिँ हनुमान बन्नुभयो तपाईँले। फेरि तपाईँलाई के आउँछ नि, एमालेको झोली भने आउँछ फेरि तपाईँलाई।
कुनै समयमा तपाईँ म खोइ लागौँ क्या हो आफ्नो ठाउँ विकासमा भन्ने लाग्यो तपाईँलाई, तपाईँ चुनाव लड्नुभयो।
त्यो यस्तो थियो, म तपाईँलाई भन्छु ल, पहिले भनेको थिएँ कि थिइनँ, प्रसङ्ग निस्किहाल्यो। त्यो एउटा लहर जस्तो थियो क्या, अब प्रतिनिधि उठ्ने होइन, त्यो पार्टीमा सक्रिय भएको हिसाबले टिकट दिएको भन्दा पनि त्यहाँ मान्छे नभएको बेला ल यो भाइ ठिक छ त उठ भाइ भन्दाखेरि अब के के न हुन्छ जस्तो समय परिस्थिति सबै कुरा बुझ्ने स्थिति थिएन होइन, ठिकै छ उठाउन त भनेर उठ्यो। अब त्यसलाई चाहिँ तर यस्तो पनि हुँदो रहेछ क्या मलाई लागेको, त्यही प्रश्न त्यति बेला केपी ओलीलाई होइन, महेश बर्तौलादेखि लिएर एमालेकै नेताहरूलाई गर्दाखेरि पनि आएको हो नि त, यो त वार्ड सदस्य उठेको रहेछ तर पनि यसले सोधो भन्ने हिसाबले प्रशंसाकै हिसाबले त्यो भिडियोहरू राखियो त्यति बेला। अब अहिले के भयो, जेनजीबाट आशा अपेक्षा धेरै हो होइन, त्यो हिसाबले हामीले पनि आशा अपेक्षा राखेकै हो। तर मैले जुन ती एकजना भाइलाई प्रश्न गरेको थिएँ नि, मैले अहिले ठ्याक्कै नाम बिर्सेँ,
मिरुज ढुङ्गाना, मिरज क्या?
मिरज, मलाई तिनको त्यो अन्तर्वार्ता हेरेको थिएँ कि राजेन्द्र बानियासँगको, म मेरो व्यवसाय गरेर बसिरहेको थिएँ अनि मलाई चाहिँ धम्की आएको थियो, त्यो भएकोले म आइनँ, तर म नेतृत्वकर्ता हो भन्ने हिसाबले उनले दिएको अन्तर्वार्ता र जुन खालको यो सरकारसँगको वार्तामा उनको त्यो एक्टिभिटिजहरू, उनको सक्रियतालाई हेर्दाखेरि चाहिँ चित्तै नबुझेर प्रश्न गरेको के, गरिब दुखीका छोराछोरीलाई आन्दोलनमा बोलाउने होइन, आह्वान गर्ने, आफू ज्यानको जोखिम छ भनेर लुकेर बस्ने, अनि अहिले आएर चाहिँ म नेतृत्व हुँ भनेर सरकारसँग वार्ता गर्दै गर्दाखेरि कहाँ पच्छ सर? त्यो मरेको होइन, त्यो घाइतेको अवस्थाहरू र हाम्रो अवस्था एउटै हो कि, किनकि त्यो ब्याकग्राउन्डबाट हामी पनि त्यो गरिब परिवारबाट आएको र घाइते मृतक त्यो हेर्ने हो भने त्यो एकजना आमाले के त्यो छोरा मरिसके पछाडि
इभन त्यति बेला तपाईँहरूको अगाडि नै यो सबै घटनाहरू भएको छ, तपाईँहरू फिल्डमा हुनुहुन्छ, तर फिल्डमा नभएकाहरू आएर हामी नेतृत्व भयो भन्दाखेरि तपाईँले पचेन, त्यो खालको तपाईँले त्यो ढङ्गले प्रतिप्रश्न गर्नुभयो होइन।
हामी फिल्डमा थियौँ नि, त्यो पचेन मलाई चाहिँ हो।
त्यहाँ सान्दर्भिक नै छ तपाईँको, मैले चाहिँ विषयमा लेखेको पनि थिएँ सोसियल मिडियामा होइन। र मैले कहाँ जोड्न खोजिरहेको छु भने फिल्डमा जोखिम मोलेर प्रश्न गर्ने प्रश्नकर्ता महान हो, महान हो। नेताको चाकरी गरेर स्टुडियोमा ल्याएर प्रश्न गर्ने प्रश्नकर्ताहरू चाहिँ मैले खासै भ्यालु गर्दिनँ। भलै महत्त्वपूर्ण घटनाक्रममा सेटिङमा इन्टरभ्यू गर्नेहरू पनि छन्, फेरि नेताहरूको सेटिङमा यहाँ त विदेशीको हुन्डी खाएर बसेकाहरू पनि छन् नि, फेरि सेटिङमा इन्टरभ्यूहरू गर्नेहरू छन्। यसमा नेपाली जनताहरू सचेत हुनुपर्छ। तर मैले भन्न खोजेको कहाँ थिएँ भने जगदीश खरेल कम्तीमा हप्तामा एउटा हटसिट आउँथ्यो, उहाँलाई हेरिन्थ्यो। अहिले उहाँको त मन्त्री भएदेखि चर्चै छैन। उहाँले एउटा निर्णय गर्नुभयो के भने सबैतिर वाइफाई फ्री महत्त्वपूर्ण सहरमा, ठिकै छ है। वाइफाई फ्री सँगसँगै जहाँ नेपाल टेलिकमको टावर पुगेको छैन त्यहाँ चाहिँ नेटवर्क चाहिँ पुग्ने भनेर जोड दिए भएदेखि अझै राम्रो व्यावहारिक हुन्थ्यो। मोबाइलको टावर नभएर रुखमा चढ्नुपर्ने ठाउँ पनि त छन् नि अहिले नेपालमा, बुझ्नुभयो नि। उहाँलाई सोध्नुहुन्थ्यो नि तपाईँ के गर्नुभयो मन्त्री भएदेखि, तपाईँ के गर्नुभयो, म भएदेखि यस्तो यस्तो गर्ने मन्त्रीले यो गर्नुपर्छ। यो एक त एउटा रामकुमार झाँगिरीसँगको उहाँको इन्टरभ्यू हेरेको छु कि मैले, भिजन उहाँले fat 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 दिनुभएको छ उहाँले भिजन। ओहो हो कि क्या हो, जगदीश खरेल त कडाइ हो रहेछ मान्छे, सबैलाई लाग्ने गरी। अब मन्त्री हुनुभएको गर्नु अब तपाईँ सूचना तथा सञ्चार मन्त्री, सूचनाको पहुँचबाट भएका नेपाली जनताहरूको लागि काम गर्नुहोस् होइन। एकजना मन्त्री हुनुहुन्छ हाम्रो महावीर पुन, हेर्नुहोस्, उहाँको म विरोध गर्दिनँ, तर अहिले चाहिँ पदहरूकै, मन्त्री पदहरूकै प्रतिष्ठा रहेन कि। को बन्ने मन्त्री, भ्यालु नै रहेन कि। यसो हेर्छु मैले जो पाएँ अब मन्त्रीमा नाम सिफारिस भनेर जसको पाए त्यसको नाम आएछ।
चर्चा,
चर्चा चर्चा। त्यो एकजना दलितको छोरा बिचरा यति दुःख सङ्घर्षले आएको त्यो खगेन्द्र सुनारलाई हुने नहुनु गराइदियो हेर्नुहोस् मिडियाले, यी बाह्र मिडियाले बाउ बिहा भनाछ गरी गरी अर्कोको नाम जुधेर बाउ बिहा भनेर न्युज ल्याइदिएछ। यो देश कहाँ कता दौडेछ क्या यो देश भने
वैदेशिक रोजगारको ठग।
ठगी भनेछ। अनि बिचरा ऊ मन्त्री भइसक्या मान्छे, शपथ खानलाई अब दौरा सुरुवाल सिलाइसकेका मान्छे, मैले फोन गरेँ, साथी तिमी त मन्त्री हुन थालेछ के हो भनेको होइन। सोध्नु उहाँले म के गरौँ भनेर सोध्नुभयो उहाँले। मैले लेखाएको छु कि मैले भने यो म्यादी सरकारमा मन्त्री नबन साथी, तिमी ठुलो लामो रेसको घोडा हो, तिमीलाई धेरै कुरा गर्नुपर्ने छ। अहिले तिमी मन्त्री हुनतिर लाग्यौ भने तिमीलाई तिम्रो समुदायले विश्वास गर्दैन है, त्योतिर नलाग भने मैले। अनि के भन्यो, म त यहाँ दौरा सुरुवाल सिलाएर लिन जाँदैछु। ऊ तुफान बाटोमा थियो कि उनी त्यो बेलामा, उनले फेरि यो कुरा हेरिराखेको होला नि होइन,
हेर्छन्।
हुँदैछु भन्ने थियो उहाँको। धेरै सङ्घर्षले उठ्या मान्छे हो यो खगेन्द्र सुनार। मैले एउटा लेखाएको छु 2077 सालमा म नवराज विश्वकर्मा सहितको 6 जनाको त्यो जुन जसरी भेरी नदीको घटना भयो त्यहाँबाट चिनेको मैले उहाँलाई। धेरै दुःखले उठेको बिचरा, उसले गरेको दुःखको कहिले पनि समाचार बनेन। एउटा समुदायबाट मन्त्री बन्दै थियो, के थियो गल्ती भने के भएको थियो? यहाँ जो पनि डेमागगहरू आएर तपाईँको चाहिँ मन्त्री खाने भए सबै। डेमागग भनेको बुझ्नुहुन्छ? डेमागग भनेको चाहिँ नेटतिर सर्च पनि गरेर हेर्नु होला, सधैँ निराशा मात्रै छर्ने, देशमा केही भएको छैन भन्ने र त्यस बापत चाहिँ उसले पब्लिसिटी कमाउने, निराशा मात्रै बाँड्ने र फलोवर्स कमाउने, खालि नेगेटिभ मात्रै कुरा गर्ने त्यो जमात छ, त्यसलाई मैले भन्न खोजेको डेमागग भन्न खोजेको। र कस्ता कस्ता मान्छे भन्दाखेरि ऊ त क्यापेबल मान्छे थियो, तर पनि मैले के भनेको थिएँ, नजाऊ है यसमा, त्यो म्यादी सरकार हो, यसले के हुँदैन, तिमी भोलि धेरै लामो समयसम्म जानुपर्ने छ भनेको थिएँ मैले, नजाऊ भनेर। उनी पछि भएन, अब यो उनलाई फेरि भएन नि ठिकै छ, तर कसरी भएन भन्दाखेरि उनीमाथि हुने नहुने आरोप लगाएर बिचरा कसैको श्रीमती ल्याएर उसको श्रीमती बनाइदिएको छ। कस्तो मिडिया हो यो? अरू कुनै खगेन्द्र सुनारको चाहिँ श्रीमती लगाएर यो खगेन्द्र सुनारको श्रीमती बनाइदिएको छ बिचरा, कति पीडा होला त्यो महिलालाई। भनेपछि अहिले चाहिँ के भयो भन्दाखेरि कसैको विश्वास भएन के, यिनीहरूको विरुद्ध एउटा जागरणसहितको विद्रोह आवश्यक छ। फेरि भने जनतालाई जगाउने विद्रोह गर्ने हामीले त्यो।
जस्तो अहिले सडकको आवाज अथवा भनौँ जेनजीहरूको नेता भनिएकाहरूको आवाज चाहिँ के छ भने 23 र 24 को घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री त्यसै गरी सिडिओ लगायतलाई चाहिँ छानबिनमा तान्नुपर्छ, कारबाही नै गर्नुपर्छ भन्ने जुन आवाज उठाइराखेको छ नि, यो के जायज छ?
यो त जस्तो जेनजीहरूलाई नै अहिले समातिराखेको छ नि, यो चाहिँ गलत छ। त्यसो भएदेखि त विभिन्न कालखण्डमा युद्ध आन्दोलन हुँदै विध्वंस हुँदै आएको नेपाली समाज हो। सबैलाई चाहिँ कानुनी कारवाहीमा ल्याउनु पऱ्यो नि त। हिजो त यहाँ त मान्छे मारेर आएकाहरू पनि छन् नि, यो चाहिँ गलत छ। इभन म जेनजी आन्दोलनको क्रममा म आफू पनि पीडित भएको व्यक्ति हो, तर पनि यो चाहिँ रियल जेनजीहरूलाई माथि दमन भयो भने यो चाहिँ फेरि अर्को विस्फोट हुन्छ, त्यो चाहिँ गर्नुहुन्न। यो हकमा सिडिओ यताउता भनेको छ नि, राज्य नै निद्रिय भएको स्थिति थियो। के के सिडिओलाई, त्यहाँको चाहिँ मेयरलाई अथवा भनौँ त्यहाँको चाहिँ प्रहरी प्रमुखलाई, चौकी इन्चार्जलाई के हो?
होइन, जस्तो यो हत्या अभियोगमा तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई तान्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ कतिको जायज छ?
यो त जायजै छ नि। मान्छे भने आदेश दिने हो त, मान्छे भने आदेश दिने, गोल ठोक्ने आदेश दिने, ड्याङ्का ड्याङ गोली हान्ने आदेश दिने यार, निधारमा कन्सर्टमा ताकेर गोली हान्ने आदेश दिने। छानबिन हुनुपर्छ, दोषी देखिए भने जेल हाल्नुपर्छ।
यो सरकारले फेरि त्यो गर्न सक्दैन भन्छन् कि?
त्यही कारण यो सरकारै होइन त नि, यो सरकारै होइन नि भने यो त अब सिस्टम मात्रै हो कि, यो सिस्टममा के गर्दाखेरि थेक्छ अहिले, यो थेकेको मात्रै हो। बुझ्नुभयो नि? संविधान जोगाउनु पर्ने पर्ने छ, अहिलेको प्रणाली जोगाउनु पर्ने पर्ने छ। त्यो कारणले अहिले चाहिँ हुटिट्याउने यो चाहिँ धर्दै थाम्छ र भने थाम्छ र? थाम्दैन नि। यो केही होइन, यो सरकारै होइन, अहिले अल्झेको हो कि यो अल्झाएको यो हुन्छ नि त्यो मात्रै हो कि यो, यसले त केही पनि गर्न सक्दैन नि भने। मैले हेर्दै थिएँ एकतिर न्युज, ए ठुल्ठुला नेतालाई चाहिँ कारबाही गर्यो, जेल हाल्यो भने म असुरक्षित हुन्छु भनेर प्रधानमन्त्री भने भनेर न्युज पनि सुनेको थिएँ मैले, हेरेको थिएँ मैले। यो देश कहाँबाट कसरी चल्या छ भन्ने चिज त पनि हेर्नुहोस्, बुझ्नै गाह्रो छ कि।
यो जस्तो प्रधानमन्त्रीको, पूर्व प्रधानमन्त्रीको मैले अन्तर्वार्ता हेरेको थिएँ, यो चाहिँ घुसपेट हो, खास जेनजीको आन्दोलन होइन भनेर उहाँले टेलिभिजन अन्तर्वार्तामा बोल्नुभएको थियो। तपाईँलाई त्यस्तो लाग्दैन? अहिले यो टिओबीको चर्चा छ होइन, अन्य विभिन्न खाले तथ्य प्रमाणहरू बाहिर आइराख्दाखेरि
त्यहाँसम्म म जान्न, म के भन्छु भने अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई अहिले पब्लिकले सुन्न चाहँदैनन्, धेरै नबोल्नुहोस्। तपाईँ जति बोल्नुहुन्छ त्यति तपाईँको पार्टीलाई घाटा हो, चाहँदैनन्। तपाईँको कारणले नेपालको इतिहास चल्यो, नेपालको सिंहदरबारमा आगो लाग्यो, 753वटा स्थानीय तहमध्ये अधिकांशमा आगो लाग्यो। 10 वर्षको जनयुद्धमा माओवादीबाट त्यति धेरै क्षति भएको थिएन होला, 2 दिनमा ध्वस्त भयो। तपाईँलाई बोल्न छुट छैन, बोल्ने होइन तपाईँ, व्रत नबोल्नुहोस्, चुप्प लागेर बस्नुहोस्। अहिले तपाईँ सक्नुहुन्छ भने एमाले भित्रको राम्रो मान्छेलाई तपाईँले नेतृत्व हस्तान्तरण गर्नुहोस्, युवालाई हस्तान्तरण गर्नुहोस्। मेरो यही छ भनाइ। एमाले भित्रकै मान्छेले, एमाले जनले नै अहिले उनलाई सुन्न चाहँदैनन् कि, धेरैले छोडे नि पार्टी त। त्यसले गर्दाखेरि चाहिँ अहिले उहाँ धेरै बोल्ने होइन। पार्टी राम्रो बनाउने हो भने चुप लाएर बस्ने। अहिले पार्टीलाई यदि सास अक्सिजन दिने हो भने महेश बस्नेतै ठेका पार्टी हो त्यो अहिले।
तपाईँले एउटा स्ट्याटस लेखे जस्तो लागेको थियो,
तर अहिले मलाई मन पऱ्यो है त्यो महेश बस्नेतको, मलाई त्यो चाहिँ जे हो नि उनले अक्सिजन भनेर लेखाएको चाहिँ हो। फेरि एमालेलाई सास हाल्दै कि अहिले महेश बस्नेतले हो भने ल्याएर चाहिँ आश्रय दिएकै केपीले कसले हो त नि, महेश बस्नेतले होइन भन्नुतिर हो त भने।
होइन पुरानो राजनीतिक दललाई नै हो भन्ने छ नि।
काङ्ग्रेस एमाले माओवादीले अलिकति है भनेर चाहिँ अलिकति सिट ठाडो पार्ने अवस्था ल्याएकै कोही हो भने महेश बस्नेतको त्योले धेरै काम गरिरहेको छ कि। त्यसैले म उनलाई त म तारिफै गर्छु कि बरु बोल्नु न महेश बस्नेत त बरु बोल्नु न, केपी ओली बोल्ने होइन अहिले।
जस्तो चितवनकै होइन सांसद, तत्कालीन सांसद, अब त निवर्तमान भइसके, रवि लामिछानेको विषयलाई लिएर पनि खुबै टिका टिप्पणी भयो। त्यो कारागारबाट चाहिँ निस्किएको निकालिएको अथवा भनौँ त्यो विभिन्न खाले टिका टिप्पणी भइराख्दाखेरि होइन, तत्कालीन समयमा त्यो परिस्थितिले गर्दाखेरि निकालियो भन्ने त्यहाँको त्यो जेलरको भनाइदेखि लिएर अब यो फरक फरक कुराहरू आइराख्दाखेरि तपाईँले पनि त्यो विषयमा अलिकति होइन पक्कै रिसर्च गर्नुभयो होला, बुझ्नुभयो होला,
अब हिजो उहाँको बयान भयो 7 घन्टा होइन उहाँको, त्यसमा उहाँले मैले जेलरलाई भेटिनँ भन्ने प्रकारको बयान दिनुभयो भनेर आइरहेका छ न्युजहरू चाहिँ। रवि लामिछाने त्यहाँ भित्रै बसेको भए चाहिँ जेलमा आगो लाग्थ्यो र जेलमा आगो लागेपछि त्यहाँभित्र हुने क्षतिको चाहिँ जिम्मा कसले लिन्थ्यो त नि। रवि लामिछाने बाहिर निस्किएर जानुले नै त्यो जेल जोगियो र धेरैको ज्यान बच्यो। कुरा बुझ्नु म यो अर्थमा रवि लामिछानेलाई त्यति धन्यवाद दिनुपर्छ। भले उहाँ त्यो पत्र सत्र के के हो त्यो आफ्नो ठाउँमा होला होइन। रवि लामिछाने भागेर कहाँ गयो त नि भने जेल तोडेर भागे हो त। रवि लामिछाने त्यहाँबाट ननिस्केको भए त्यो भिडले त्यहाँ आगो लाउँथ्यो, जसरी अन्यत्रतिर आगो लगायो, हरेक प्रहरी चौकीमा आगो लगाएको छ नि। जेल के हो भने भित्र थुनेको मान्छे भित्रै निसासिएर मर्ने अवस्था आउँथ्यो नि, बाहिरभन्दा ठुलो क्षति हुन्थ्यो भित्र, बुझ्नुभयो नि। त्यत्रो मान्छेलाई जीवन दिए भन्छु म त रवि लामिछानेले। अनि आयो नि, भागेको भगौडा त होइन नि। फेरि अर्को ग्रुपले के लेख्यो भने भगौडा यहाँ प्रधानमन्त्री हुन आएको हो र रवि लामिछाने, उनले त हात ठडाए यहाँ गरे पुरै युद्ध जितेर आएको जस्तो गरे भनेको थियो नि। रवि लामिछाने चाहिँ त्यो सनरुफ भएको गाडीमा नआएर ननिस्केर हात नहल्लाएको भएदेखि नि त्यो गाडी पनि जल्थ्यो। त्यो गाडीको सुरक्षाको लागि पनि उनी देखिएर हात हल्लाउनु पर्यो। जे पनि बोल्दिनँ यार। आजको मितिमा मैले के देखाएको छु थाहा छ? रवि लामिछानेलाई बाहिर निकालेर नि एक्टिभ पोलिटिक्समा ल्याउनुपर्छ, बुझ्नुभयो नि। उनले ल्याउँदाखेरि चाहिँ नि धेरै हानि हुँदैन।
त्यो विषय जोडौँला। तर त्यो
उनको बिगो उनले तिर्नुपर्ने के कति के हो सबै कुरा त बिगो तिराएर भए पनि उनलाई त तपाईँको रिलिज गर्नुपर्छ, म त्यो भन्छु। यसमा चाहिँ रवि लामिछाने कि भित्रै बसेर यदि बाहिर ननिस्केको भएदेखि रवि लामिछाने कारण यत्रो मान्छे मरे भन्ने, निसासिएर मरे, रवि लामिछाने बाहिर चाहिँ निस्केन, यो सबै मृत्युको कारण चाहिँ रवि लामिछाने हो भनेर अनि फेरि अर्को कुरा,
अहिले जसरी यो कैदीबन्दी भाग्नुमा रवि लामिछानेको कारण भनिन्छ नि,
यो मान्छेलाई यार यो एकदम अभागी हो यो मान्छे यार, जस पाउँदैन कि रवि लामिछानेले। यो गरिनु भएको छैन, त्यो गरिनु भएको छैन, कस्तो कस्तो दिनमा नेपाल फर्किएछ नि। सबैले बचाउँछन् भनेर बाहिर निस्किँदाखेरि पनि भगौडा भन्दैछ, उसको कारणले देशभरिको जेल चाहिँ तोडियो भनेको छ। थेग्ने चाहिँ स्थिति थिएन नि भने देशभरि, उनको कारण हो र भने। फेरि फेरि अब त्यहीँ भित्रै बसेको भएदेखि जेल डढेर चाहिँ मान्छे मऱ्यो भएदेखि उसको कारण सब मान्छे मरे, किन ऊ बाहिर निस्केन भने अर्को हुन्थ्यो। केही गरी सुख पाएको छैन मान्छेले यार, यतिसम्म पनि खेद्ने होइन कि भन्छु म। हो, उनी अलिक धेरै बोलेर सकिया रवि लामिछाने, तर यति साह्रो पनि गर्नुहुन्न, अति साह्रो गर्नुहुन्न कि। मैले के देख्छु थाहा छ, ठुलो शक्ति हुन्छ रवि लामिछाने यदि बाहिर आएर उनलाई पोलिटिक्स गर्न दियो भने ठुलो शक्ति हुन्छ। तर आफूमा उहाँले आफूलाई अलिअलि चेन्ज गर्नुपर्छ एकदम। देखियो अहिले फेरि बालेन शाहको पनि त, बालेन शाहलाई यस्तो ठुलो मौका थियो, गुमाए उनले यार। जेनजीले एक मात्र मानेको नेता थियो बालेन शाह, चट्ट हिम्मत लिएर आँट लिएर के को अन्तरिम सरकार ड्याङडुङ पुरै सत्ता कब्जा गरेर सबै हिसाबले राष्ट्र प्रमुख कार्यकारी भएर देश चलायो भएदेखि चलेको चले अगाडि बढ्थ्यो कि,
हिम्मत गर्न नसकेको।
नसकेर नि यार। फेरि यही माहौल यही वातावरण कहिले पनि आउँदैन रवि के बालेन शाहलाई होइन। अब फेरि कार्यकारी राष्ट्र प्रमुखकोमा जाने अब बन्ने भन्ने सपनाले हुँदैन उनी। मैले अस्ति लेखाएको छु नि, उनी अरू नेताभन्दा कम हानिकारक हुन्, तर के भने उनी आँट भएन, आँट भएन, अल्लारे बल्लारे पारा भयो कि उनको, आँट त गर्न सक्नु पऱ्यो नि। जेनजीले यो भरोसा गरेको सक्यो, धेरै जेनजीहरू उनीसँग रुष्ट छ अहिले, बुझ्नु नि। यसो कमेन्ट हेर्छु है, बराबरै छ नेगेटिभ पोजिटिभ अहिले। पहिला कोही पनि थिएन नेगेटिभ कमेन्ट गर्न सक्ने, कसैको हिम्मतै थिएन। त्यो कारणले समयमा कुनै पनि चिज गर्न सकिएन भने त्यसको महत्त्व हुँदैन। बालेन शाहको यो क्रेजलाई उनले समयमै सदुपयोग गर्न सकेनन् भने उनले मेरोभन्दा माथि सोचेको रहन्छ। ड्याङडुङ एक लौटी सरकार सत्ता कब्जा गरेर होइन, सेना पनि त थुरथुर भएको अवस्था थियो नि त्यो उहाँहरूसँग त। चला भए चला चला, के को चुनाव, के को पोलिटिकल पार्टी, उही रेलगाडीमा चढे, रेलगाडी चढेपछि के भन्छ नि, छुट्ले के आँखा नि प्रचण्डको त्यस्तै चलेपछि चले चले हुन्थ्यो कि त्यो। बङ्गलादेशमा आजसम्म चुनावै भएको छैन यार, हसिनाको पतनपछि भएको छ चुनाव त्यहाँ
भएको छैन। 6 महिनामा गराउने भनेको।
भनेको थियो अनि हिँडेको हिँडे गएको अगाडि बढाइ बढाइ छ नि भने। त्यसले गर्दाखेरि किशोरजी अब उनले आँट गर्न सकेनन् र धेरै जेनजीहरूको अब यो एउटा विश्वास भरोसामाथि अलिअलि तुषारपात लागेको छ।
यो स्ट्याटसलाई लिएर पनि निकै चर्चा भयो नि,
कुन चाहिँ
जुन उनले भर्खरै लेखेको फेरि डिलिट गरेको।
त्यो लेख्ने डिलिट गर्छ उनले, त्यो अलिक परिपक्वता भएन खै हो। के को धारामा लेख्ने हो, के को धारामा हटाउने हो, म कहाँ छु, कहाँ बसेर कहाँ उभिएर के लेख्नुपर्छ नि, मेसो हुनुपर्छ। मैले सुझाव दिएको छु त्यो लामो, फेरि त्यही स्टाटसलाई स्क्रिनसट गरेर फेरि यी पुराना पार्टीहरूका कार्यकर्ताले पुरै व्यापक भइरहेछ, त्यो पनि गलत हो।
जस्तो अहिले बालेन र रविको चर्चा हुने गर्छ कि खास गरी दुईजनामा कसले नेतृत्व गर्ने भन्ने खालको, तपाईँलाई के लाग्छ यी दुईमा चाहिँ वास्तवमै जनताको प्रतिनिधि चाहिँ को चाहिँ हुन सक्ला, को चाहिँ हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो त देखियो त, धेरै फरक रहेछ त किशोरजी।
रवि लामिछानेलाई जस्तो विभिन्न हुने नहुने काण्डै काण्ड काण्डै काण्ड, यति धेरै अदालत होइन, यति धेरै जेल कारागार डुलाउने यहाँ भएको भएदेखि नि डेमोलाइज भएर बालेन शाह अहिलेसम्म पोलिटिक्स गर्दैन म भनेर हिँडिसक्थेँ होला। तर आज पनि रवि लामिछानेको हिजोको अनुहार हेर्दा चमक थियो, मुस्कान थियो, मान्छेमा थोरै पनि निराशा छैन यार, हुन्छ नि। रवि लामिछानेको इतिहास जनताको फेस गरेर जनताको बिचमा गएर तल्लो तहबाट उठेको मान्छे हो। बालेन शाह के हो भने जनताको फेसै नगरिकन स्ट्याटसको भरमा अन्टसन्ट स्ट्याटस हालेर अहिलेको युवाहरूको जनसमर्थन पाएको व्यक्ति हो। यदि बालेन शाहको ठाउँमा रवि लामिछाने हुन्थ्यो भने उनी सत्ता कब्जा गरिदिन्थे, त्यति हिम्मत छ रवि लामिछानेसँग। त्यस्तो बेला पनि रवि लामिछाने हात हल्लाएर जनतालाई अभिवादन गर्नलाई अभिवादन गर्दै निस्केकै बाहिर, तर बालेन शाह एक पटक पनि बाहिर निस्केनन्, एक पटक पनि। त्यत्रा मान्छे मरेर गए, त्यत्रा घाइते छटपटाइरहेका छन् अस्पतालमा, एक पटक पनि न एउटा घाइतेलाई भेट्न गए उनी, न कुनै मृतक परिवारलाई भेट्न गए, न कुनै सान्त्वना दिन गए उनी। तर रवि लामिछाने सक्थ्यो नि त सुट्ट जेलबाट अरू भागे जसरी सुट्ट मान्छेलाई लिएर सट्ट हिँड्न सक्थ्यो नि त मास्क लगाएर। त्यो बिचमा उनी आँट लिएर हात हल्लाउँदै गए के उनी आन्दोलनकारीको बिचबाटै। उनी बाहिर आएर पनि आफ्नो स्टेटमेन्ट दिए, भिडियो स्टेटमेन्ट दिए, तर बालेन शाहले त्यो गर्न सकेनन्, हिम्मत छैन उनीसँग। किनभने बालेन शाहले मेयरभन्दा माथि अहिलेसम्म सोचेका छैनन्। तर रवि लामिछाने हिजोको दिनमा प्रधानमन्त्री पद पनि त्यागेर लत्याएर हिँडेको व्यक्ति हो। त्यो कारणले गर्दाखेरि तुलना हुँदैन अहिले चाहिँ। नेतृत्व क्षमताको कुरामा रवि लामिछानेसँग बालेन शाहको तुलना हुँदैन। तर अहिलेको अवस्थामा रोज भन्नुहुन्छ भने म निस्फिक्री रवि लामिछानेकै क्षमताको कारणले, क्षमताको हिसाबले रवि लामिछाने रोज्छु म। बालेन शाहको फ्यानले मलाई गाली गऱ्यो मलाई सबै कुरा पचाएर आएको मान्छे हो म,
त्यो गाली ताली त तपाईँको लागि सामान्य हो।
सामान्य हो होइन। सबै हिसाबले विश्लेषण गर्दाखेरि जनताको नेता चाहिँ बालेनभन्दा रवि लामिछाने हो। हिजो भुइँ मान्छेको लागि पत्रकारिता गरेर आएको रवि लामिछाने हो, भुइँ मान्छेले नै उठाएको रवि लामिछाने हो भने एलिटहरूको प्रतिनिधित्व गर्दै आएको हो बालेन शाह चाहिँ। उनलाई त्यही वर्गहरूले गरिबले कहाँ भेट्न पाएका छन् रवि लामिछानेलाई, के अरे बालेन शाहलाई? गरिबको त मकै पोल्ने ठेलाहरू लुटिएका छन्, गरिबको त सुकुम्बासीका झुपडीहरूमा धेरै पटक डोजर लिएर गएका छन् बालेन शाहले। गरिबको पोलिटिक्स गरेका होइनन् नि, तल्लो वर्गको पोलिटिक्स गरेर आएको होइनन् नि बालेन शाह। त्यही ठाउँमा रवि लामिछाने गृहमन्त्री थिए। मलाई त्यो सुकुम्बासी बस्ती हटाउनलाई तपाईँ सहयोग गर्नु पऱ्यो भनेर जाँदाखेरि रवि लामिछानेले नाइ भने। त्यसपछि रवि लामिछानेको विरोधी भएर निस्क्यो बालेन शाह। कुरा बुझ्नुभयो नि? किनभने रविलाई थाहा छ कि यो वर्गले के चाहेको छ। गरिब वर्गको पत्रकारिता गरेर आएको, प्रतिनिधित्व गरेर आएको व्यक्ति हो। चितवनको इच्छा कामनाका चेपाङहरूको प्रतिनिधित्व गरेर आएको व्यक्ति हो रवि लामिछाने, निर्वाचन जितेर आएको व्यक्ति हो। त्यहाँका गरिबहरूको आँसु पुछेर निर्वाचित भएर आएको व्यक्ति हो। डाँडा काँडामा चाहिँ झारपात पत्तिङ्गर समातेर उक्लिँदै दुःख जेलो गरेर गएर निर्वाचनमा भोट मागेर बुझ्नुभयो नि, कैयौँ दिनसम्म तपाईँको नसुतिकन निर्वाचनमा होमिएर जितेर आएको व्यक्ति हो रवि लामिछाने।
चुनावकै कुरा गर्नु, चितवनका जनताले त्यसरी जिताएर पठाएको व्यक्ति हो रवि लामिछाने। र हिजो उनको सिधा कुरामा देश विदेशका चेलीहरूको आँसु पुछेर आएको व्यक्ति हो रवि लामिछाने। त्यसले गर्दाखेरि उनलाई थाहा छ म कुन वर्गको प्रतिनिधित्व गर्नुपर्छ र कुन वर्गलाई माया गर्नुपर्छ। ठ्याक्कै विपरीत हो बालेन शाह। उनी एलिटहरूको, धनीहरूको रेस्टुरेन्ट, बार, क्लब, सर सङ्गत, उनले सुन्नु न, उनले यमबुद्धको नाममा पार्क बनाउँछु भन्ने व्यक्तिले सुकुम्बासीको घर किन भत्काउनु पर्यो?
तुलना हुँदैन।
कसको लागि गरिरहेको छैन उनले? मकै पोल्नेको ठेला किन लगेर चाहिँ जफत गर्नु पर्यो? अहिले पनि यो सिलसिला जारी छ कि तपाईँ हेर्नुहोस् न। त्यसले गर्दाखेरि चाहिँ धेरै फरक छ सबै हिसाबले, नेतृत्व क्षमता, वर्ग पहिचान, सबै दृष्टिकोणले धेरै माथि छन् रवि लामिछाने।
एउटा व्यक्तिगत प्रश्न नि, तपाईँलाई हुन त सुनिरहेको, त्यो देखिरहेको, पछिल्लो समय त मलाई पनि आइरहेको कमेन्ट हो, कुनै पार्टीमा आस्था राख्ने हुन त तपाईँले सुरुमै भन्नुभएको छ होइन, त्यो स्वाभाविक हिसाबले एउटा सिद्धान्त, एउटा आस्था हुन्छ भन्ने त्यो त यथार्थ पनि हो।
प्लिज।
यद्यपि त्यो सामाजिक सञ्जालमा आउने कमेन्ट हुन्छ नि, झोले भन्ने, यो शब्दले तपाईँलाई कतिको पिन्च गर्छ, के छ?
मलाई गर्दैन पिन्च। मैले कसैको झोला बोक्नु परेको छैन, झोला बोकेर जीवन धानु पनि परेको छैन, के फाइदा लिएर हिँडेको पनि छैन, होइन? आफूले गरेकै छैन भने नि म लिन्न कि त्यो। मैले तपाईँलाई के भने मैले कहिलेकाहीँ इक्जाम्पल पनि दिन्छु। तपाईँ त्यो मोबाइल छ नि, तपाईँले मोबाइल चाहिँ सर तपाईँको यो आइफोन चाहिँ मलाई तपाईँ ल्याउनुहोस्, चलाउनुहोस्, तपाईँलाई मैले दिएँ भनेर दिनुभयो भने तपाईँले मलाई दिनुभयो नि, त्यो आइफोन लिएँ भने चाहिँ यो मेरो हुन्छ। अनि मैले चाहिँ होइन सर मसँगै छ यो आइफोन चाहिँ यार, त्यो तपाईँ चलाउनु भनेर म त्यो आइफोन लिइनँ भने त्यो मेरो हुन्न कि। नेगेटिभ कमेन्टहरू पनि त्यही हो। त्यो मैले मेरो लागि हो भनेर लिएँ भने मलाई मेरो भयो, अलिक पिन्च पनि हुन्छ। मलाई होइन, मैले ग्रहणै गर्न भने तपाईँको त्यो मेरो लागि होइन कि भने मैले चाहिँ त्यसरी बुझ्छु। म त्यो छैन, म भित्रैदेखि त्यो छैन कि। चित्त नबुझाए दिनमा म तिम्रो नेतृत्व मलाई चाहिएन भनेर हिँड्ने व्यक्ति हो म, बुझ्नुभयो नि? चित्त नबुझ्दा आफै आफ्नो बलमा, क्षमतामा, सङ्घर्षमा उठ्या मान्छे हो हामी। त्यसले गर्दाखेरि चाहिँ यी सबै कुराले फरक पर्दैन। झोला बोकेर जिन्दगी धान्नु परेको छैन, त्यही कुरा हो मेरो।
यद्यपि त्यो खालको प्रतिक्रियाहरू चाहिँ अझै पनि आइरहेको छ
मैले कमेन्टै हेर्दिनँ यार, आउँछ
काहीँ कतै, त्यसो त थोरै पहिलेभन्दा त धेरै घटेको छ।
उहाँले समय सँगसँगै उहाँले मलाई चिन्नुहुन्छ, बिस्तारै चिन्नुहुन्छ। तर म तपाईँहरूको मान्छे हो, पहिलो म जनताको मान्छे हो, त्यसपछि अरू एबिसिडी होला। मेरो जीवनमा यो पार्टी त्यो पार्टी भन्ने छैन, विचार छ, कसैलाई मैले आइडल मान्छु, आफ्नो ठाउँमा छ। तर म नि सङ्गतको हिसाबले नि तपाईँ यत्रो लामो सङ्गत गर्नु भइसकेको छ, मैले कुनै पार्टी हेरेर व्यवहारै गर्दिनँ, म सोध्दै सोध्दिनँ, मलाई मतलबै छैन। त्यो
एउटा फरक प्रसङ्ग, तपाईँ आफ्नो पालिकाबाट चाहिँ मेयर उठ्ने मैले चर्चा सुनेको थिएँ, कि यो सत्य हो?
भरतपुरबाट,
होइन, तपाईँको कहाँ छ
मेरो भरतपुरमै छ भोटिङ।
भरतपुर भनेपछि त भरतपुरबाटै हो।
हजुर भरतपुर।
यो फेरि अन्त नै सुनाएको छ मैले, फेरि अन्त अरूले पनि भनेको तपाईँ यस्तो हो हो भनेर सोधेको मलाई थाहा छ कि, धेरै सोध्नु भएको छ। मेरो आकाङ्क्षा छैन अहिले, त्यो अहिले समय नै होइन यो। लड्न चाह्यो भने फेरि हेर्नुहोस् है, म जनताको मान्छे हो, म पब्लिकको काम गरेर आएको मान्छे हो। भरतपुरको प्रत्येक घरले चिन्छ मलाई, प्रत्येक घरले, के ठुलो समस्या छैन। एउटा योजनाका साथ, एउटा भिजनका साथ गयो भने मैले चुनाव जित्न सक्छु त्यहाँ सजिलै गरी। तर मेरो आकाङ्क्षा छैन अहिले। मेरो अहिले आकाङ्क्षा भनेको चाहिँ खालि पब्लिकको लागि के गर्न सकौँ भन्ने मात्रै छ। त्यो चाहे त्यो विद्रोहबाट होस्, विद्रोह भने फेरि तपाईँको हात हतियारै उठाएर चाहिँ ड्याङ्गा ड्याङ्गा होइन है, फेरि त्यो हो तपाईँले त्यो लाग्ला नि। फेरि जागरणको पनि विद्रोह हुन्छ कि, युवाहरूलाई समेटेर अगाडि बढ्ने, जागरण पैदा गर्ने। जेनजीले चाहिँ गर्यो नि यो विद्रोह हो कि जेनजीले के हतियार उठायो र, त्यो प्रकारको मन विद्रोह कुरा गरे र त्यसरी फेरि सकिन्छ नै। फेरि चुनाव जित्नु हार्नुको ठुलो कुरा होइन कि, मूलत समाजको दृष्टिकोण परिवर्तन गर्नु, चेतना स्तरलाई वृद्धि गर्नु, परिवर्तन गर्नु कुरा बुझ्नुभयो नि। खालि बाटोघाटो बन्नु त मात्रै बन्नुलाई मात्रै विकास मान्नु हुँदैन क्या हामीले। विकासको पर्याय हो त्यो, विकासको चाहिँ महत्त्वपूर्ण कडी हो। तर मान्छेको चेतना स्तर वृद्धि गर्नुपर्छ मूलत, आइक्यू लेभल हुन्छ नि लाई वृद्धि गर्नुपर्ने प्रमुख आवश्यकता छ क्या अहिले।
तत्काल भनेपछि त्यो सम्भावना छैन। सिधा भन्नुपर्दाखेरि
असम्भव छैन, तर मेरो अहिले मानसिकता बनिसकेको छैन।
अघि एउटा प्रसङ्गमा तपाईँले भन्दै हुनुहुन्थ्यो नि, रेलगाडी छुटिसक्यो, आउने आउँदै गर्छन्, जाने जाँदै गर्छन् भन्ने प्रसङ्गमा तपाईँले आस्था राखेको पार्टी होइन अहिले एकीकरण भएको छ, नेपाली कम्युनिस्ट पार्टी बनेको छ। जनार्दन शर्मा, सुदन किराँती जस्ता पार्टीको खम्बाहरूले चाहिँ फेरि फरक मत राखेर अहिले बाहिर हुनुहुन्छ कि, त्यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
फरक मत त राख्न पाउने भए नि, त्यो कारण त कम्युनिस्ट पार्टी हो, भिन्न मत राख्न पाउने भए नि त। तर यो भन्दा फेरि पुरै आन्दोलन छाडेर, पुरै पार्टी छाडेर, विचारै छाडेर एकतिर हिँड्नु हुँदैन। हामीले आफ्नो व्यक्तिगत स्वार्थ हेर्ने होइन। अहिले हामीले विशेष रूपमा पार्टी भनेपछि सामूहिक स्वार्थमा जानुपर्छ र उहाँहरू आउनुहुन्छ, फेरि पनि कम्युनिस्ट एकतामा उहाँहरू लाग्नुहुन्छ, लाग्नुहोस् भन्ने मेरो शुभकामना छ। उहाँहरू फुट्नु हुँदैन। कम्प्रोमाइज यता नेतृत्वले पनि गर्नुपर्छ, उहाँहरूले पनि गर्नुपर्छ र उहाँहरू एक भएको म हेर्न चाहन्छु।
अब तपाईँ आफ्नो विचार स्पष्ट सञ्जालमा पनि राख्नुहुन्छ, अन्तर्वार्ताहरू पनि राख्नुहुन्छ। त्यो भएको कारणले के व्यक्तिको बारेमा मैले पहिला पनि सोधेको थिएँ, यो बिचमा धेरै उतार चढावहरू भए होइन, त्यो भएकोले सरस्वती दुई चारजना अब रवि लामिछानेदेखि लिएर बालेन शाहको बारेमा त तपाईँले आफ्नो प्रतिक्रिया राखिसक्नुभयो होइन, अन्य केही व्यक्तिहरूको बारेमा तपाईँको प्रतिक्रिया के छ है त्यो सुनौ न। गगन थापाको विषयमा
मैले उहाँको बारेमा योभन्दा अगाडि पनि बोलेँ। गगन थापा एउटा राम्रो मान्छे हो, स्पष्ट मान्छे हो, यो देशको नेतृत्व गर्न सक्ने खुबी भएको व्यक्ति हो गगन थापा। उहाँलाई नेपाली काङ्ग्रेसको चाहिँ निस्वार्थ सभापति बनाउनु पर्छ। उहाँलाई फेरि पनि चुनाव लडेर अधिवेशन गरेर होइन कि उहाँलाई टिका लगाएरै सभापति बनाए हुन्छ र उहाँलाई यो देशको नेतृत्व गर्न सक्ने एकपटक अवसर दिनुपर्छ। र उहाँ विभिन्न कारणले चाहिँ बिचमा विभिन्न गन्जागोल लडाइँ गरेर आएको वैचारिक लडाकु पनि हो कि गगन थापा। त्यसले गर्दाखेरि चाहिँ उहाँप्रति म एउटा आशातीत व्यक्ति हो गगन थापाप्रति चाहिँ। मैले उहाँलाई कहिले पनि मेरो चस्माले चाहिँ दोषी देखेन, खराब देखेन कि मलाई मनपर्ने व्यक्ति एकदमै नेपाली राजनीतिको कम मनपर्ने व्यक्तिहरू मध्येमा गगन थापा हो मेरो।
जस्तो विशेष केही कारण?
उहाँको खुबी क्षमता, उहाँ स्पष्ट व्यक्ति हो कि, बुझ्नुभयो नि। उहाँले उहाँ बेदाग व्यक्ति लाग्छ मलाई, निष्कलङ्क।
एक दुईवटा त फेरि चर्चा सुनिन्छ।
मैले अघिल्लो पटक पनि भने तपाईँलाई, त्यो चर्चाको लागि गरे हो, बुझ्नुभयो नि। उही तपाईँलाई एमालेको झोरी भने जस्तै हो कि, बुझ्नुभयो नि। मैले चर्चा आरोप लाउनु ठुलो कुरो होइन, पुष्टि गर्नु ठुलो कुरो हो। मैले पहिला पनि भनेको छु, उहाँमाथिको आरोप कसैले उहाँका विरोधी पनि भए त राष्ट्रको कार्यकारी उहाँका विरोधी पनि भए त लडेर हाले हुन्थ्यो नि त जेल, तर हाल्न नि त, किनभने उहाँ त्यो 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 मामलामा, त्यो बाख्रावाला मामलामा उहाँ चाहिँ क्लिन लाग्छ मलाई, यही हो।
सुदन किराँतीको बारेमा भनिदिनुहोस् न,
सुदन किराँती राम्रो व्यक्ति हुन्, तर अलि भावनात्मक व्यक्ति हुन्, भावना बग्छ नहुने। अलि यति बेला जनार्दन शर्माको भावना बगेर उहाँ अलिक बगेर अलिक परसम्म पुग्नु भएको छ, तर उहाँ फर्किनुपर्छ, फर्किनुहुन्छ।
व्यक्तिगत रूपमा कस्तो लाग्छ भावना बाहेक?
राम्रो व्यक्ति हुन् उनी, उनको पार्टीको एउटा हिरा मणि जस्तै हुन् एउटा समुदायबाट, खास गरी यता पूर्वमा उनको लोकप्रियता, उनलाई सुन्ने, उनलाई मान्ने, नेता मान्ने धेरै हुनुहुन्छ। सुदन किराँती चाहिँ मान्छे साहित्यिक पनि हुन् फेरि, होइन। उनले मन्त्री हुँदा पनि खराब गरेनन्, राम्रै गरे, होइन। त्यो हिसाबले गर्दाखेरि एउटा क्षमता भएको व्यक्ति हो सुदन किराँती। तर उहाँ चाहिँ अहिले विचलित भएर अन्यत्र जानु हुँदैन। तपाईँ जुन पृष्ठभूमिबाट आउनुभयो त्यो पृष्ठभूमि छोड्नु हुँदैन, तपाईँ नेतृत्व छोड्नु हुँदैन, तपाईँ आउनुहोस्, तपाईँ भावना बग्नु हुँदैन। अहिले भावुक हुनुहुन्छ तपाईँ, अलि बेसी भावुक हुनुहुन्छ तपाईँहरू चाहिँ फेरि पनि कम्युनिस्ट आन्दोलनमा फेरि पनि यो कम्युनिस्टको एकतामा ध्रुवीकरण हुनुपर्छ भन्ने लाग्छ मलाई।
जनार्दन शर्माको विषयमा चाहिँ के छ?
जनार्दन शर्मा उहाँ चाहिँ मेरो नजरमा एउटा युद्धकला भएको, मिलिटरी फोर्सको नेतृत्व गर्न सक्ने खोबी भएको व्यक्ति हो विगतमा, र एउटा शान्तिप्रेमी पनि हो। उहाँले शान्ति मन्त्री हुँदाखेरि नै नेपालमा शान्ति पुनर्स्थापनाको लागि चाहिँ धेरै नै ठुलो महत्त्वपूर्ण कामहरू भएको छ र उहाँ चाहिँ एउटा कुशल नेतृत्व पनि हो र राम्रो व्यक्तिमध्येमा हुनुहुन्छ जनार्दन शर्मा। र फेरि कहिलेकाहीँ उहाँ चाहिँ अलिक बेसी महत्त्वाकाङ्क्षी पनि भएको जस्तो लाग्छ मलाई, त्यो नभइदिए हुन्थ्यो भन्ने लाग्छ। अहिले यति बेला उहाँ पनि चाहिँ अहिले असन्तुष्ट भएर बाहिर बस्छु भन्ने प्रकारको आइरहेको छ। त्यो नगर मेरो आग्रह छ। तपाईँले मानेको नेता प्रचण्ड हो, तपाईँले मान्छु पनि भन्नुभएको व्यक्ति प्रचण्ड हो। अहिले धेरै चाहिँ तपाईँ असन्तुष्ट भएर बाहिर बस्नु पनि जरुरी छैन। जति लड्नु पर्ने, जति भिड्नु पर्ने यतै आएर भिड्नुहोस्, अन्ततिर ठाउँ छैन, अन्त घोर्की लाउने ठाउँ पनि छैन, होइन, अन्त रुने ठाउँ पनि छैन, अन्त आएर मुड्की कहने ठाउँ पनि छैन, अन्त आएर चाहिँ तपाईँ गएर चाहिँ औँला ठाडो पार्ने ठाउँ पनि छैन। कम्तीमा यहाँ त छ त। त्यसले गर्दाखेरि चाहिँ जति असन्तुष्टि छन् लडाइँ चाहिँ यतै आएर गर्नुहोस्,
नेतृत्व परिवर्तनको लडाइँ पनि बरु यतै आएर गरौँ होइन।
गर्नुहोस् न, हुन्छ परिवर्तन, हामी छौँ, ल आउनुहोस्, तपाईँ आएर लडाइँ गर्नुहोस्, हामी साथ दिन्छौँ। तर त्यहाँ बसेर हुन्न। रेलगाडी चाहिँ अगाडि बढ्यो भने अन्त त्यो डब्बा छुटेर नै काम छैन कि फेरि। रेलगाडी त अगाडि बढ्यो तर डब्बाहरू सहित अगाडि बढ्नुपर्छ कि।
ठिक छ। महेश बस्नेतको विषयमा धेरैजनाको धेरै खालको टिप्पणी छ, तपाईँको के छ?
मैले भनिहालेँ, महेश बस्नेत चाहिँ एमालेको चाहिँ अक्सिजन हुन्। उनले अहिले एमालेलाई काँध थापेका छन्, केपीहरूलाई आश्रय दिएका छन्, म एमाले हो भनेर सिट ठाडो पार्ने बनाएका छन् महेश बस्नेतले। र हरेक पार्टीमा यतिको एउटा लडाकु हुनुपर्छ भनेर मैले लेखेको पनि छु, होइन। र महेश बस्नेतलाई मेरो चाहिँ आग्रह के छ भने अलिकति तपाईँ नयाँहरूलाई एक्सेप्ट पनि गर्नुहोस्।
तपाईँ नयाँ आउनेहरूलाई क्रिटिसाइज नगर्नुहोस्, तपाईँ युवा हो, बुझ्नुभयो नि। तपाईँले नै युवासँग प्रतिनिधित्व गर्दै नेतृत्व गर्दै आएका व्यक्ति हो। युवाहरूको भावना बुझ्नुहोस्। तपाईँ खालि देश र आगो लगाउनलाई बाध्य पार्ने यत्र जेनजीहरूलाई चाहिँ तपाईँको चाहिँ मृत्युवरण गर्ने बनाउने केपीओलाई मात्रै कहाँ थापेर हुँदैन। तपाईँ यी जेनजीहरूको पक्ष नै बोल्नुपर्छ। तपाईँ मेरो आग्रह चाहिँ यो छ उहाँलाई। तर तपाईँ एउटा जुनुन भएको व्यक्ति हो तपाईँ। भक्तपुरमा त उहाँले धेरै गर्नुभएको रहेछ त, त्यो गुन्डु भन्ने ठाउँमा होइन गर्नुभएको रहेछ त।
गुन्डु नै अहिले चर्चामा छ होइन,
तपाईँको आँटलाई चाहिँ मैले मान्छु है। फेरि तपाईँको कारणले अघि मैले भने पुराना पार्टीहरू पुनर्जीवन पाएको झैँ गरेका छन् कि
पाएको पनि छन् नि।
होइन, अलि हिम्मत दिएकोमा म तपाईँको त्यो उसले काम गरेछ, त्यसको लागि तपाईँलाई धन्यवादै छ फेरि। तर नयाँहरूको यति धेरै खेदो नगर्नुहोस्, तपाईँ बालेन रविहरूको यति धेरै खेदो नगर्नुहोस्, तपाईँ अरू विपक्षी पार्टीकालाई पनि तपाईँ यति धेरै खेदो नगर्नुहोस्, तपाईँहरू सँगसँगै उठ्नुपर्ने छ। मेरो यो आग्रह छ।
सुदन गुरुङको विषयमा के छ? जेनजीको नेतृत्वकर्ताको रूपमा चर्चा छ उनको,
मलाई निरीह लाग्छ त्यो व्यक्ति बिचरा, खासै क्षमता खुबी भएको पनि लाग्दैन। एउटा गुरुङको छोरो हचुवा हचुवामा चाहिँ ऊ चाहिँ उसलाई के के बनाइदिए, घरि ऊ रुको देख्छु, घरि हाँसेको देख्छु, घरि के हो देख्छु है, बिचरा ऊ अल्मलिया छ क्या त्यो हाम्रो चितवनको हो बिचरा, पुरै भाइ पुरै अल्मल्न छ अहिले, के गर थाहै छैन के के मन्त्री छान्ने उसले।
मन्त्री छान्नेदेखि लिएर सबै उनले
अहिले त्यो भ्रममा उसलाई त्यो भ्रममा पारेको छ सबैले, नाम आउँछ सबै यो फाइनल हुन्छ नि, त्यहाँबाट उसलाई सोधै झैँ गर्छ सबैले, यो ठिक छ नि, यो यस्तो व्यक्ति हो नि, यो हो ल ल, थाहै छैन बिचरा।
त्यो चर्चा छ नि त।
उसलाई के के नै गऱ्यो भने उसलाई हल्का भाव मात्रै दिएको छ सबैले। पानी पर्न आएको केटो अनि लगेर चाहिँ जेनजीको नेता बनाइदिएछ यार। त्यही केटा मन्त्री बन्यो हुन्थ्यो नि त, एउटा मन्त्री बनेर बस्यो हुन्थेन, उसलाई बनाउँदैन कसैले नि।
हामी अन्तिम अन्तिममा छौँ, तपाईँको व्यस्तता होइन। जस्तो दुर्गा प्रसाईको विषयमा तपाईँको धारणा फेरि पनि यो आन्दोलन पछाडि के छ?
दुर्गा प्रसाईले एउटा चिज यो राजा राजा भन्न छोडे हुन्थ्यो भन्छु म। हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्नेमा मेरो पनि छ फेरि है, बहुसङ्ख्यक हिन्दू भएको ठाउँमा पहिचान पनि त हो नि, एउटा पहिचान पनि हो, तर राजै भन्न छोडे हुन्थ्यो उनले भन्छु कि म। त्यसबाहेक चाहिँ दुर्गा प्रसाई त्यति धेरै उनले चाहिँ गलत कुरा बोले लाग्दैन, उनले भुइँ मान्छेको कुरा बोलेका छन्, उही त्यो मिटर ब्याजीका कुरा बोलेका छन् होइन, ऋण मिनाको कुरा बोलेका छन्, उनले चाहिँ ब्याङ्कहरूले पीडित बनाएको कुरा बोलेका छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ व्यवस्था परिवर्तन भन्ने कुरा चाहिँ उनले नबोले हुन्थ्यो है। उनी फेरि यो उनको फेरि बाध्यता पनि होला, फेरि घरिघरि त राजाकै विरुद्धमा बोलिराखेका हुन्छन् उनी, उनले के बोल्छन् थाहै पनि छैन। तर अस्ति उनले एउटा जेन्टल काम के गर्यो भने सम्पादकहरूसँग जुन बैठक गरे नि तिनले, एउटा कार्यक्रम गरे नि, यस्तो यस्तो गर्नु पऱ्यो कि अलिकति अलिकति अलिक ओजनदार कुराहरू गर्नु पऱ्यो। उनलाई सुझाव चाहिँ मेरो, हावामा बोल्नु भएन कि, बिना प्रमाण बोल्नु भएन होइन, मेरो उनलाई सुझाव यो छ।
ठिक छ, अन्तिममा अब होइन आइदिनु भयो, समय मिलाएर भेटघाट भइरहेको छ दाजुभाइको, यद्यपि यो दोस्रोचोटि बस्यो, केही छन् भने?
हस्, thank you, तपाईँले राम्रो गर्नुभएको छ किशोरजी, तपाईँको सफलताको शुभकामना छ, यसै गरी अगाडि बढ्नु होला। धेरैले मन पराउनु भएको छ, तपाईँको प्रस्तुति आफ्नै मौलिक छ, तपाईँको खुबी क्षमता मलाई राम्रोसँग थाहा छ। मित्रको हिसाबले तपाईँसँग म सुखमा नहुन सकौँला, सप्ठ्यारोमा नहुन सकौँला, तर तपाईँसँग अप्ठ्यारोमा सधैँभरि छु, रहन्छु
त्यो मैले पाएको पनि छु सर। यो चाहिँ म मनबाट भन्न ढुक्कसँगले भन्न सक्छु।
है।
अप्ठ्यारो परिस्थितिमा तपाईँ हुनुहुन्छ भन्ने मैले त्यो धेरै होइन अप्ठ्यारो परिस्थितिहरू आए नि त, अब हिँड्ने मान्छे लड्छ भने जस्तो कति कुरामा कमी कमजोरी भयो होला होइन, तर एउटा निकट साथीको हिसाबले तपाईँले दिने सल्लाह सुझाव त्यो कुराहरू मैले मनन गरेको छु सर.
हस्, thank you है त।
Thank you so much sir.
हस्।